सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ।
मैले के लेख्छु?
यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हाम्रो टिम मेम्बरहरू मिलेर विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू हामीले बनाएर तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हाम्रो च्यानलमा राखिसकेका छौँ।
त्यस्तो sin x plus cos x छ, यहाँनिर dx हो। अब यहाँनिर y equals to sin x plus cos x dy by dx भनेको के छ? Cos x minus sin x।
र तपाईहरूको काम भनेको के हो?
Dy by dx छ cos x minus sin x।
तपाईले हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा गएर पढेर हामीलाई साथ दिनुपर्छ है त। तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले भिडियोहरू बनाएका छौँ।
तिमीहरूको यहाँनिर e divided by y
तपाईले के गर्नु पर्यो त? हाम्रो channel Nepal online स्कुलमा जानु पर्यो। अब कसरी जाने भन्नु होला, सर्चमा गएर नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस् र त्यहाँ तपाईले आफ्नो स्क्रिनमा हाम्रो च्यानल देख्न सक्नुहुनेछ र त्यहाँ गएर आफूले नजानेका विषयहरू र तपाईलाई पढ्न मन लागेका विषयहरू खोजी खोजी पढ्न सक्नुहुनेछ।
dy y y गर्ने ल त।
र मलाई पूर्ण विश्वास छ कि तपाईहरू हाम्रो च्यानलमा गएर पढ्नुहुनेछ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ र लाइक र सेयर पनि गर्नुहुनेछ।
ल नम्बर सोध्यो log y plus भनेपछि यो भनेको log sin x plus cos x plus sin x
र सक्नुहुन्छ भने तपाईले आफ्नो छेउछाउमा रहेका भाइबहिनीहरू, दिदी दाजुहरूलाई हाम्रो च्यानलको बारेमा केही कुरा भन्न सक्नुहुनेछ है त।
मिल्यो? सबैले क्वेसन मिल्यो?
ल फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, के छ तपाईहरूलाई सबैजना ठिक हुनुहुन्छ त भन्नुहोस् त?
अब ल एन्सर अहिले नआने है त।
पक्कै पनि ठिक हुनुहुन्छ होला है त। अनि मैले दिएका गृह कार्यहरू गर्नुभएको छ कि नै ल भन्नुहोस्?
हेर त,
पक्कै पनि गर्नुभएको छ होला है।
यहाँनिर a divided by b plus e को पावर x dx।
गर्नुपर्छ, गृह कार्यहरू गर्नुपर्छ है। अनि पाठ 16 सम्म तपाईहरूले सबै कुराहरू बुझिसक्नु भएको छ कि नै भन्नुहोस् त?
अब यसलाई कसरी गर्ने ल? अहिले क्वेसनमा कन्स्टेन्टहरू थपिदिएको छ, के गर्ने होला?
सायद पक्कै पनि तपाईहरूले बुझ्नुभएको छ होला है त।
माथि भ्यालु निकाल्ने त्यही क्वेसनमा कन्स्टेन्ट थपिरहेको छ।
घरमा बसेर पढ्नु भएको छ भने बुझ्नुभएको छ, हैन पढ्नु भएको छैन भिडियो मात्र हेरेर अलि धेरै कुराहरू हामीले बुझ्दैनौँ है त।
थाहा हुन्छ त। यसरी अब b plus c को पावर n छ, e minus x, e minus x छ, यही हो क्वेसन।
र नबुझेको कुराहरूलाई तपाईले प्रश्नहरू गर्नुपर्ने हुन्छ। म तपाईलाई एउटा नम्बर दिन्छु यो भिडियोको अन्तिममा, त्यो नम्बरमा फोन गरेर तपाईले के गर्नुपर्छ त हामीलाई प्रश्नहरू सोध्न सक्नुहुन्छ है त।
अब e को पावर माइनस x, यहाँनिर e को पावर माइनस x plus c आयो हो।
र भाइ बहिनीहरू आज हामी के पढ्छौँ?
अब let y equals to e को पावर माइनस x plus c।
हो, कक्षा 3 मा रहेको मेरो Nepali भन्ने विषय पढ्छौँ है त। मैले यहाँ कलर गरेर राखेको छु, रङ लगाएर।
भनेपछि dy by dx भनेको माइनस e को पावर माइनस x, divided by पिट्दैन त तिमीहरू?
कक्षा 3 को मेरो Nepali भन्ने विषय आज हामी पढ्दैछौँ है त। के पढ्दैछौँ रे? हो, कक्षा 3 को मेरो नेपाली भन्ने विषय। र आज हामी के पढ्छौँ?
अब यहाँ माइनस डिवाई इक्वल्स टु e को पावर माइनस x लेख्दाखेरि ठिक छ?
यो नेपाली विषयको पाठ 17 पढ्न जाँदैछौँ है त। आज हामी के पढ्छौँ रे? कक्षा 3 को मेरो नेपाली भन्ने विषयको पाठ 17 आज हामी पढ्छौँ है।
ल हेर त, यहाँनिर के लेखेको? यसले यो दुईटालाई यतै लगिदिन्छु है त।
ल पढ्नुभन्दा अगाडि हामीले के गर्नुपर्छ भन्नुहोस् त?
माइनस by e, यहाँनिर के पनि छैन,
हो, पढ्नुभन्दा अगाडि हामीले हाम्रो साथमा कपी र कलम राख्नुपर्ने हुन्छ।
डिभाइडेड बाई y आयो equals to minus a by e।
र भाइ बहिनीहरू तपाईहरूले आफ्नो साथमा कपी र कलम राख्नुहोला र तपाईसँग किताब छ भने, पुस्तक छ भने पुस्तक खोलेर बस्नुहोला।
यहाँनिर dy by y आयो, यो भनेको माइनस a by e, log y आयो माइनस ए बाई ई र e को पावर माइनस x plus c plus c, ठिक छ?
र मैले जुन जुन पानामा पढाउँछु तपाईले त्यही त्यही पानाहरू पल्टाउँदै जानुहोला र पढ भन्दाखेरि तपाईहरूले सबैले पढ्नुहोला है त।
ठिक छ त?
र मैले यहाँ केही कुराहरू भन्छु, नयाँ नयाँ शब्दहरू आउँछन् जुन शब्दहरू तपाईहरूले सुन्नुभएको हुँदैन अथवा सुनेर पनि अर्थ थाहा नपाउन सक्नुहुन्छ।
यहाँनिर है, तिमीहरूले लेख्ने हो। ठिक छ, ल माथि सारौँ त यसलाई।
त्यस्ता शब्दहरूको मैले अर्थहरू तपाईले बुझ्ने तरिकाले म भनिदिन्छु र तपाईले सुनेर आफ्नो कपीमा सार्नुहोला है त। ल यहाँ 1 नम्बरमा के लेखेको छ भाइ बहिनीहरू?
सारौँ है त, सारौँ सारौँ सारौँ।
अब हामी पाठ पढ्न सुरु गरौँ है त।
अर्को क्वेसन के छ भने तिमीहरूको 2054 नम्बर यो क्वेसन छ, 1 plus tan x divided by log sec x dx के हो?
1 नम्बरमा के लेखेको रहेछ ल भन्नुहोस् त? हो, यहाँ लेखेको रहेछ लय मिलाएर गाउनुहोस् भनेको छ। हेर्नुहोस् के भनेको रहेछ, लय मिलाएर गाउनुहोस् भनेको रहेछ। र यहाँ तपाईलाई एउटा कविता दिएको छ, हेर्नुहोस् त।
अब यसलाई के गर्न सकिन्छ होला?
हो, यो कविताको शीर्षक के होला ल भन्नुहोस् त?
ल भन त, तिम्रो क्वेसन सोधेको है बेटा, आफ्नै क्वेसन हो, सोध त साथीहरू सोधेको
यो कविताको शीर्षक के होला ल भन्नुहोस् तपाईहरूले? हो, यहाँ लेखेको रहेछ हाम्रो सम्पत्ति लेखेको छ। के भनेको रहेछ? हाम्रो सम्पत्ति भनेको छ।
के भन्छ यो क्वेसनले, के गर्ने होला भन त?
अब यो सम्पत्ति भनेर तपाईले त सुन्नुभएको छ, अब के के होला त त्यस्तो सम्पत्तिहरू ल भन्नुहोस् त?
1 plus c के भन्छौ तिमीहरू?
के के हो? तपाईले के के बुझ्नुभएको छ? सम्पत्ति भनेको तपाईले के बुझ्नुभएको छ?
ल नाने है तिमीले भनेको नाने है।
पक्कै पनि तपाईले घर, जग्गा, गाडी घोडाहरू हैन त्यस्तै बुझ्नुभएको होला।
Dy by dx equals to 1 plus 1 by sec x times sec x tan x भन्दाखेरि
तिनी मात्र हाम्रो सम्पत्ति होइनन् है त। हाम्रो सबैभन्दा ठुलो सम्पत्ति के हो त? ज्ञान हो। मन शान्ति हुनु हाम्रो के हो त? सबैभन्दा ठुलो सम्पत्ति हो है त।
थाहा हुन्छ।
हाम्रो विचार सफा हुनु पनि एउटा ठुलो सम्पत्ति हो है।
को आउँछ है, नयाँ भयो
यसरी आज हामीले नयाँ नयाँ कुराहरू सिक्नेछौँ र यो हाम्रो सम्पत्ति भन्ने कविता पढ्नेछौँ।
अब यहाँनिर भ्यालु त आयो बेटा, भनेपछि यो भनेको 1 प्लस टेन एक्स आयो, यहाँनिर मैले
र यो कविता कसले लेख्नु भएको रहेछ ल भन्नुहोस्।
यतापट्टि राखिदिएँ।
यतातिर लेख्नु भएको छ, हेर्नुहोस् म रङ लगाइदिएँ।
यहाँनिर के आयो? 1 plus tan x dx
यो कविता लेख्ने कविको नाम के रहेछ ल भन्नुहोस् त?
आयो। यहाँनिर log y plus c आयो।
हो, चक्रपाणी चालिसे रहेछ।
X plus log sec x plus c भनेको हो।
Chakrapani Chalise भन्ने कविकारले यो कविता लेख्नु भएको रहेछ। हाम्रो सम्पत्ति भन्ने कविता लेख्नु भएको रहेछ है त।
ठिक हो।
अब उहाँले चक्रपाणी चालिसेले लेखेको कविता अब हामी पढ्न सुरु गर्छौँ एकैछिनमा।
हो।
र तपाईँहरूले सक्नुहुन्छ भने म सँगसँगै साथ दिएर पढ्नुहोला, राम्रोसँग बुझ्नुहोला, राम्रोसँग सुनिदिनु होला है त।
अब यसमा अर्को क्वेसन म तपाईँलाई गराउँछु। 73 सालको सोधेको छ। 73 साल 2073।
ल, यो कवितामा के लेखेको रहेछ अब म तपाईँलाई पढेर सुनाउँछु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोला है।
एक्सलाई x plus root under x, यसलाई के गर्ने त? यसलाई के गर्ने?
ल सुन्नुहोस्। सुख दुःख पाप पुण्य कहाँ पाइन्छ, जन्म मृत्यु बुझ्ने ज्ञानी जहाँ पाइन्छ।
Plus root under x substitution गर्न मिलेन। अब के गर्ने त? यसलाई रासनलाइज गरेर कन्भर्ट गर्न मिलेन।
धन लक्ष्मी खोज्न थाले दुःख भेटिन्छ, मन शान्ति भए मात्र दुःख मेटिन्छ।
के चाहिँ गर्ने त यसलाई? के गरेपछि यसलाई चाहिँ सल्भ गर्ने, यसलाई सल्भ गर्नु र
मातृस्नेह साथ भए घरै मन्दिर, गुरुदेव भोगाई हो जीवन सुन्दर।
रासनलाइज गरेर म यसलाई सल्भ गरिदिन्छु। यहाँनिर मैले के गरेँ? डिएक्सलाई x plus root under x, x minus root under x, यसले चाहिँ गर्ने भनेको रासनलाइज
जन्मदिन प्यारो हुन्छ चाड पर्व झैँ, वर्ष बित्यो हर्ष छायो आज सबेरै।
हो। यहाँनिर के आयो? X minus root under x dx आयो। यतापट्टि x square minus x हो।
लोकगीत बनेको छ हाम्रो चिनारी, नाच गान सँगै आउँछ नयाँ बिहानी।
अब के गर्ने त? सब्स्टिट्युसन गर्ने कि क्या?
शुभ प्रभात भन्दै उठ्छौँ जाँगर बोकेर, शुभ रात्रि भन्दै सुत्छौँ भोलि सोचेर।
के गर्ने अब त? ठिकै छ, जान्छ भन्दा एक्स कमन र यहाँनिर रुट अन्डर एक्स
पुष्पगुच्छा हात लिई गर्छौँ स्वागत, हर्ष साथ निम्तो गर्छौँ झुकाई माथ।
यताबाट एक्स माइनस यहाँनिर मैले गरौँ केटा, यो चाहिँ रुट अन्डर एक्स चाहिँ निकाल्नु केटाहरूले।
पूजा आजा पसिनाको गर्छौँ रमाई, संस्कृति र परम्परा हाम्रो कमाई भनेर
मैले के गरेँ भन्दा मिल्दैन क्या केटाहरूले, लफडा गर्ने के, के गर्ने?
चक्रपाणी चालिसेज्यूले लेख्नुभएको कविता हामीले पढिसकेका छौँ भाइ बहिनीहरू।
निकाल केटा, तरिका निकाल, तरिका निकाल।
र तपाईँहरूले ध्यान दिएर सुन्नुभएको छ होला। र म फेरि यो कविता पढ्छु, तपाईँहरूले म सँगसँगै यो कविता पढ्न सक्नुहुन्छ है त।
Root under x चाहिँ तलपट्टि डिभाइड गरिदिनु हो।
ल सबैजनाले पढ्नुहोस् है।
Times root under x divided by root under x।
कसरी पढ्ने भन्ने कुरा मैले तपाईँलाई भर्खर पढेर सुनाएको छु।
यहाँनिर के आयो? Root under x dx आयो।
अब हामी सबैले एकैचोटि एकै लयमा एउटै स्वरमा गाउँ है त।
यतापट्टि root under x x plus root under x।
ल सुरु गर्नुहोस्।
अब यसमा चाहिँ मैले के गर्ने त?
सुख दुःख पाप पुण्य कहाँ पाइन्छ, जन्म मृत्यु बुझ्ने ज्ञानी जहाँ पाइन्छ।
मैले यो पनि मिल्छ हो,
धन लक्ष्मी खोज्न थाले दुःख भेटिन्छ, मन शान्ति भए मात्र दुःख मेटिन्छ।
मिल्छ। रासनलाइज गरेर भर्खरै तिमीहरूले पाएको छैनौ क्वेसन
मातृ स्नेह साथ भए घरै मन्दिर, गुरुदेव भगाई हो जीवन सुन्दर।
सिम्पली गर्नु के आउँछ? गरेपछि मिस्टेक हेर केटा, मिस्टेक मैले तिमीहरूलाई भनेको
जन्मदिन प्यारो हुन्छ चाड पर्व झैँ, वर्ष बित्यो हर्ष छायो आज सबेरै।
के गर्छु होइन, ल केटा, ल तिमीहरूलाई मैले
लोकगीत बनेको छ हाम्रो चिनारी, नाच गान सँगै आउँछ नयाँ बिहानी। शुभ प्रभात भन्दै उठ्छौँ जाँगर बोकेर, शुभ रात्रि भन्दै सुत्छौँ भोलि सोचेर। पुष्पगुच्छा हात लिई गर्छौँ स्वागत, हर्ष साथ निम्तो गर्छौँ झुकाई माथ। पूजा आजा पसिनाको गर्छौँ रमाई, संस्कृति र परम्परा हाम्रो कमाई भनेर यसरी हामी सबैजनाले मिलेर यो हाम्रो सम्पत्ति भन्ने कविता पढिसकेका छौँ।
क्वेसन नम्बर 9 सोध्यो।
चक्रपाणी चालिसेले लेखेको कविता हामीले पढिसकेका छौँ भाइ बहिनीहरू। अब यो कविताले के ज्ञान दिन खोजेको छ, हामीलाई के सन्देश दिन खोजेको छ, यो अब हामी बुझ्छौँ है त।
ल भाइ बहिनीहरू, अब हामीले यो कविता बुझ्नुपर्छ है त।
यो चाहिँ हामीले जब क्वेसनहरू आउँछ, त्यति बेला जेनरली हामीले यो सेक स्क्वायरले गर्थ्यौँ क्या, सेक स्क्वायर एक्सले गर्थ्यौँ है।
के छ त? र तपाईहरुले सोध्छु है त, पहिला तपाईहरु कसरी शान्ति हुनुहुन्छ ल भन्नुहोस् त? धन कमाएपछि यताउता भन्नुहुन्छ होला हैन, घर जग्गा जोडेपछि।
डिएक्स यहाँनिर तिमीलाई ट्यान एक्स छ, यहाँनिर सेक स्क्वायर एक्स छ।
त्यस्तो होइन है त। मान्छेलाई धेरै टेन्सन हुन्छ, तपाईहरुले थाहा होला नि, पैसा कमाउनको लागि कति गाह्रो हुन्छ।
यसलाई माथितिर लगौँ के हुन्छ त? ट्यान एक्स हुन्छ,
पैसाको पछि हामी लाग्यो भने के हुन्छ, दुःखहरू हुने रहेछ।
हुन्छ। हुन्छ।
यदि हाम्रो मन शान्त भएपछि, यदि तपाईहरु मन शान्त हुनुभयो भने के हुन्छ त, हामीसँग भएका दुःखहरू मेटिन्छन् है त।
अब यहाँनिर यो निस्किन्छ सेक स्क्वायर एक्स divided by tan x
जस्तै मानौ तपाई के गर्नुहुन्छ, मानौ तपाई खेल्न जानुभयो अथवा बजार जाँदै हुनुहुन्छ, तपाईलाई तपाईको मम्मी बुवाले 100 रुपियाँ दिएर चिनी किनेर आऊ भन्नुभयो अरे मानौ।
यसलाई र यसलाई काटेर क्वेसन अब यहाँ मैले के भन्नुपर्छ होला?
तपाई जाँदा जाँदै बाटोमा पैसा हराउनु भयो भने के हुन्छ, तपाईलाई के हुन्छ त, दुःख लाग्छ, चिन्ता लाग्छ है त, दुःखहरू आउँछ।
यहाँनिर
अनेक अनेक कुराहरू तपाईले सोच्नुहुन्छ, बुवाले के गर्नुहोला भनेर त्यसरी सोच्नुहुन्छ होला।
ल यहाँ अब यहाँनिर सिम्पली के भयो, y equal to
र के भयो त, पैसाले दुःख दिने रहेछ। यदि तपाईको मन शान्त भयो, ए हरायो केही भएन, घर गएर बुवालाई भन्छु भनेर मन शान्ति गराउनु भयो भने के हुन्छ त, हामीसँग भएका दुःखहरू सबै जान्छन्।
square x
हामीले के गर्नुपर्छ त, सुख दुःख पाप पुण्य भनेको के हो, यस्ता कुराहरू हामीले बुझ्नुपर्छ।
सिम्पल सब्स्टिट्युसन गर्दा यहाँनिर dy divided by y को पावर 1/2 आयो।
जन्म, हामी किन जन्म्यौँ,
यो भनेको कति आउन जान्छ त? 2
हामी मर्नुभन्दा अगाडि के गर्नुपर्छ त,
y को पावर 1/2 प्लस c
राम्रो मान्छे असल मान्छे बन्नुपर्छ है त। हामी गरिब भएर जन्म्यौँ, यो हाम्रो गल्ती होइन, तर हामी गरिब भएर मर्यौँ भने के हुन्छ त, यो हाम्रो गल्ती हो है त।
x को पावर 1/2 प्लस c आउने हो एन्सर हो।
हामीले राम्रोसँग पढेर राम्रोसँग के गर्नु पर्यो, सम्पत्तिहरू आर्जन गर्नु पर्यो है त।
अब नेक्स्ट क्वेसन
त्यसै गरी यहाँनिर छ मातृस्नेह भनेको छ। मातृस्नेह भनेको आमाको माया।
म देखाइदिन्छु है त। यो के छ भन्दा integration of cot x divided by times cos x।
हेर्नुहोस्, आमाको मायालाई हामीले के भन्छौँ, मातृस्नेह भन्छौँ है त। तपाईँ के हुन्छ, तपाईँको आमाको माया पनि तपाईँको ठुलो सम्पत्ति हो।
अब अगाडि हामीले सेक स्क्वायर एक्स ताकि ट्यान र सेकलाई डेरिभेटिभ गर्ने लगायौँ।
तपाईँले केही काम गर्न थाल्नुभयो भने आफ्नो आमालाई सम्झेर काम गर्नुहोस् त, के हुन्छ, सबै कामहरू सफल हुन्छ है त।
अब यहाँनिर हामीले सोच्नुपर्ने यो कट छ, कटको डेरिभेटिभ के हुन्छ होला? कटलाई डेरिभेटिभ गर्दा कति आउँछ?
र त्यस्तै गुरुदेव भोगाई हो जीवन सुन्दर। हेर्नुहोस् त के रहेछ, गुरुहरूले भनेको कुराहरू तपाईँले मान्नुभयो भने के हुन्छ त, जीवन सुन्दर हुने रहेछ, राम्रो हुने रहेछ है त।
माइनस कसेक स्क्वायर एक्स आउँछ। अब भनेपछि यहाँनिर हामीले कसेक स्क्वायर एक्सको कन्भर्ट गर्ने कामहरू गर्नुपर्छ।
त्यसै गरी जन्मदिन प्यारो हुन्छ, चाडपर्व झैँ वर्ष बित्यो हर्ष छायो आज सबेर।
यसलाई सिम्पली हामीले कट एक्स छ, यहाँनिर कसेक स्क्वायर एक्स, यहाँनिर पनि कसेक स्क्वायर एक्स, यहाँनिर साइन एक्स कस एक्स
हेर्नुहोस् त के रहेछ, तपाईँले जन्मदिन मनाउनुहुन्छ नि, केकहरू काटेर है त खुसी हुँदै जन्मदिन मनाउनुहुन्छ। र केक काटिसकेपछि त्यो दिन गइसकेपछि के हुन्छ, सबै हर्षहरू तपाईँको खुसीहरू सकिन्छ।
डिएक्स पनि बाँकी नै छ। यहाँनिर root under cot x times cosec square x divided by यहाँनिर कट एक्स हल्का आयो
ओहो म त बुढो भएँ, अब हामी अर्को क्लासमा जानुपर्छ, पढ्नुपर्छ भनेर चिन्ता लिनुहुन्छ होला है त। त्यस्तो गर्नु हुँदैन है, चिन्ताहरू हामीले लिनु हुँदैन।
sine x times cosec x भनेपछि cos x divided by sec x भनेको कट एक्समा कन्भर्ट भयो।
त्यस्तै यहाँ लेखेको छ लोकगीत बनेको छ हाम्रो चिनारी। हो, यो चिनारी भनेको के हो, हामीलाई लोकगीतले के गरेको छ, हाम्रो संस्कृतिलाई बचाएको छ, झल्काएको छ।
Equals to cosec square x divided by root under cot x आयो।
त्यस्तै चाडपर्वले पनि के गरेको छ त, हाम्रो संस्कृतिलाई जोगाएको छ।
अब यहाँनिर y equals to cot x छ, divided by dx भनेको माइनस cosec square x
नाचगानले पनि संस्कृतिलाई जोगाएको छ भनेको छ। र तपाईहरूलाई पनि थाहा होला, हाम्रो संस्कृतिहरूले हाम्रो के गरेको छ त, हाम्रो मौलिक पहिचानहरू दिन्छ है त।
minus dy भनेको cosec square x dx भनेपछि कति आउने भयो?
त्यसै गरी यहाँ लेखेको छ, बिहान तपाईँ के गर्नुहुन्छ, उठिसकेपछि गुड मर्निङ मम्मी भन्नुहुन्छ होला नि।
माइनस dy divided by y को पावर
गुड मर्निङ मम्मी भन्दै उठ्नुहुन्छ र नयाँ जाँगरका साथ उठ्नुहुन्छ।
यो भनेको कति आउँछ?
अब हामीले पढ्नुपर्छ, सरले दिएको कार्यहरू छन्, गृह कार्यहरू छ, यो हामीले गर्नुपर्छ भनेर कामहरू गर्नुहुन्छ होला।
माइनस y को root under cosec भनेको माइनस 2 root under cot x cosec x।
त्यसरी नै सधैँभरि हामीले के गर्नुपर्छ, हामीलाई दिएको कामहरू, गुरुहरूले दिएको कामहरू हामीले गर्नुपर्छ है त।
थाहा भयो? थाहा भयो त?
र यसरी यो कविताले हामीलाई के भनेको छ त, हामीले कसरी सुख पाउँछौँ भनेको छ है त।
म अब
कसरी सुख पाउने रहेछ त, यदि हाम्रो मन शान्त भयो भने मात्र हामीले सुख पाउने रहेछौँ भन्ने कुरा यो कविताले हामीलाई ज्ञान दिएको छ भाइ बहिनीहरू।
म तपाईँहरूलाई इन्टिग्रेसन बाई पार्ट्स गर्छु है। बाई पार्ट्स
र यसरी हामीले यो 1 नम्बरमा लय मिलाएर गाउनुहोस् भनेको थियो, हामीले गायौँ। चक्रपाणी चालिसेले लेखेको कविता हाम्रो सम्पत्ति भन्ने पनि पढिसकेका छौँ।
इन्टिग्रेसन बाई पार्ट्स भनेपछि सिम्पली यो रुल हामीले एप्लाई गर्नुपर्ने हुन्छ।
र यसरी यो 1 नम्बर सकिएको छ।
क्वेसन कस्तो सोध्छ भन्दाखेरि you र भी भनेको कम्पोनेन्ट वाइज छ भने हामी कुन रुल एप्लाई गर्छौँ?
अब हामी सबैजना प्रश्न नम्बर 2 मा जाउँ है त। ल हेर्नुहोस्, यो प्रश्न नम्बर 2 मा तपाईँले के देख्नुभएको छ ल भन्नुहोस् त।
U dx integration of du
यो प्रश्न नम्बर 2 मा तपाईँले के लेखेको रहेछ ल पढ्नुहोस्।
dx
हो, यहाँ लेखेको छ चित्र हेरेर वर्णन गर्नुहोस् भनेको छ।
dx integration. अब हामीले कसरी
के भनेको छ अरे, चित्र हेरेर वर्णन गर्नुहोस् भनेको छ। र हामीलाई यहाँ एउटा चित्र दिएको छ। ल हेर्नुहोस् त, यो हेरेर तपाईँले के के बुझ्नुहुन्छ भन्नुहोस् त। हो, यो चित्रमा के छ, एकातिर मान्छेहरू,
तर हामीले मोर देन सफिसियन्ट हुन्छ है।
यतातिर मान्छेहरू के गरिरहेका छन् त?
अब आइ भनेको चाहिँ इन्भर्स फङ्सन, सबै फङ्सनमा अब you choose गर्ने, कुनलाई you choose गर्ने भन्दा सुरुमा इन्भर्स फङ्सनलाई चाहिँ you choose गर्ने, त्यसपछि दोस्रो फङ्सनलाई चुज गर्ने, लोगारिथमिक फङ्सनहरूलाई you choose गर्ने, लोगारिथमिक फङ्सनहरूलाई you choose गर्ने, त्यसपछि अल्जेब्रिक फङ्सनहरूलाई you choose गर्ने, त्यसपछि
प्रार्थना गरिरहेका छन् र यतातिर अर्को मान्छेहरू लाइनमा बसेर मन्दिर गइरहेका छन्। हेर्नुहोस् है त, यसलाई हामीले के भन्छौँ? यहाँकोलाई मस्जिद भन्छौँ, मस्जिद भन्छौँ र यताकोलाई हामीले मन्दिर भन्छौँ है त। यो मन्दिर के हो? हिन्दू धर्म मान्नेहरूले मन्दिरमा पूजा गर्छन्। त्यस्तै मुस्लिम धर्म मान्नेहरूले के गर्छन् त? मस्जिदमा गएर पूजा गर्छन् है त।
ट्रिग्नोमेट्रिक फङ्सनहरूलाई चुज गर्ने र लास्टमा चाहिँ एक्सपोनेन्सियल फङ्सन्सहरूलाई के गर्ने त you choose भनेपछि सुरुमा मेरो फङ्सन के छ e को पावर 3x times
तपाईहरु मन्दिर जानुभएको छ? पक्कै पनि जानुभएको छ होला। यदि कक्षा 3 मा कुनै भाइहरू मस्जिद जानुभएको छ भने के गर्नुहुन्छ? मस्जिदमा जानुहुन्छ, कुरानहरू पढ्नुहुन्छ होला हैन त? अनि आफ्नो भगवानलाई सम्झिनुहुन्छ, अल्लाहलाई प्रे गर्नुहुन्छ हैन त?
x छ भने मैले यहाँ कुनलाई चुज गर्नु पर्यो
हो नि। हो, यही कुरा यो चित्र नम्बर 2 ले हामीलाई देखाउन खोजेको छ है त।
एक्सलाई you choose गर्ने, यसलाई भी चुज गर्ने, भनेपछि जुन माथि आउँछ नि त्यही एक्स भनेको अल्जेब्रिक, भी भनेको एक्सपोनेन्सियल, जुन तल छ त्यसलाई भी चुज गर्ने, जुन माथि आउँछ त्यसलाई गर्ने।
हामीहरू जे जस्तो भए पनि सबैजना मानिस हौँ। हामी जता गए पनि, चाहे कुरानमा जाउँ, चाहे मस्जिदमा जाउँ, चाहे मन्दिरमा जाउँ, त्यस्तै चर्चमा जाउँ, जहाँ गए पनि के रहेछ त? हामीहरू मान्छे हौँ।
यो मेरो मेन फन्डा है।
हामीले एकअर्कालाई सहयोग गर्नुपर्छ भन्ने कुरा हामीलाई यो चित्रले बुझाएको छ है त।
त्यसै गरी साइन इन्भर्स एक्स छ, साइन कस एक्स छ भने कुनलाई you choose गर्ने,
सबैले नै भगवानलाई सम्झिने हुन् है त। यसरी यो प्रश्न नम्बर 2 मा हामीलाई भनेको थियो चित्र हेरेर वर्णन गर्नुहोस् भनेको थियो, हामीले गरिसकेका छौँ है त भाइ बहिनीहरू।
यसलाई चाहिँ you choose गर्ने, यसलाई why choose गर्ने, यसरी you choose गर्ने। किनभने सबैभन्दा सुरुमा इन्भर्स फङ्सन छ अनि मात्रै ट्रिग्नोमेट्रिक फङ्सन छ भनेपछि त्यो अनुसार हामीले के गर्नु पर्यो त, यहाँनिर चुज गर्नु पर्यो।
अब हामी अर्को प्रश्नमा जाउँ। ल हेरौँ के छ। यहाँनिर के देख्नु भएको छ? प्रश्न नम्बर 3 भनेर लेखेको छ। ल यसमा के लेखेको छ भाइ बहिनीहरू, तपाईँहरूले एकचोटि पढेर मलाई सुनाउनुहोस् त।
यो कुरा सिद्धियो।
हो, यहाँ लेखेको रहेछ शब्द शब्द जोडेर लेख्नुहोस् र पढ्नुहोस् भनेको रहेछ।
मैले यहाँ यो कुरा गरेँ,
यहाँ के भनेको छ अरे? शब्द शब्द जोडेर लेख्ने अनि पढ्नुहोस् भनेको छ है त।
ल ठिक छ, यो काम पनि भयो। अब यहाँनिर के छ त भन्दाखेरि सिम्पली के हो, सिम्पली सपोज यदि को फङ्सन ट्रिग्नोमेट्रिक भयो,
त्यस्तै यहाँ शब्द दिएको छ, नाच दिएको छ, गान दिएको छ। यो दुईटा शब्दलाई जोड्दाखेरि के भयो? नाचगान भयो। त्यसै गरी यहाँ दिएका शब्दहरूलाई हामीले जोडेर नयाँ शब्द लेख्नु पर्यो है त।
फङ्सन्स के भयो अरे त ट्रिगोनोमेट्रिक ट्रिग्नोमेट्रिक भयो के गर्नु पर्यो त भन्दाखेरि जुन चाहिँ सिम्पल छ, जुन फङ्सन चाहिँ सिम्पल छ त्यसलाई भी है, जुन चाहिँ अलिकति सिम्पल जस्तो देखिन्छ, जस्तै हेरेर इन्टिग्रेसन साइन एक्स आयो अनि यहाँबाट त्यसपछि अर्को के छ tan sine square x छ भने यसलाई चाहिँ you choose गर्ने, यसलाई यसलाई भी चुज गर्ने, यसलाई के चुज गर्नु पर्यो, you choose गर्नु पर्यो।
अनि पढ्दै लेखौँ। यहाँ लोक छ, यहाँ गीत छ, दुईटालाई जोड्नुहोस् के हुन्छ? लोकगीत हुन्छ है त। एकै ठाउँमा लेख्नु होला। त्यसै गरी यहाँ चाड छ, यहाँ पर्व छ, दुईटालाई जोड्दा के हुन्छ? चाड पर्व हुन्छ है त, लेख्नुहोस्। त्यसै गरी यहाँ जन्म छ, यहाँ मृत्यु छ, दुईटालाई जोड्दा के भयो? जन्म मृत्यु भयो है त। जन्म भनेको जन्मिने, मृत्यु भनेको मृत्यु, मान्छे मरेको थाहा छ नि, सुन्नुभएको होला नि, हो त्यसलाई हामीले के भन्छौँ?
यदि बोथ फङ्सन के छ, अल्जेब्रिक छ, बोथ फङ्सन के छ, अल्जेब्रिक छ भने जुन चाहिँ के हुन्छ त अल्जेब्रिक छ, जुन चाहिँ सिम्पल हुन्छ त्यसलाई भी चुज गर्ने, जुन चाहिँ सिम्पल हुन्छ त्यसलाई के चुज गर्नु पर्यो त you choose गर्नु पर्यो
मृत्यु भन्छौँ है त। जन्म मृत्यु भयो। त्यस्तै जन्म भयो, दिन भयो, के हो? के भयो त? जन्मदिन भयो। तपाईहरुको जन्मदिन कहिले हो ल भन्नुहुन्छ तपाईहरुले? ल भन्नुहोस् त। हो, जन्मदिनको दिन के गर्नुहुन्छ? बिहान उठ्नुहुन्छ, नुहाउनुहुन्छ, भगवानलाई पूजा गर्नुहुन्छ, अनि के गर्नुहुन्छ त? आफ्नो साथीहरूलाई खुसी भएर आज मेरो जन्मदिन हो लौ चक्लेट भनेर बाँड्नुहुन्छ होला है त।
है त। बुझ्यो कुरा?
त्यसरी तपाईले जन्मदिन मनाउनुहुन्छ। त्यस्तै यहाँ अर्को छ पूजा छ र अर्को पाठ छ, र अब यसलाई जोड्दाखेरि के हुन्छ भाइ बहिनीहरू?
ल ठिक छ। सिम्पललाई चाहिँ के चुज गर्नु पर्यो, अल्जेब्रिकलाई you choose गर्नु पर्यो।
हो, पूजा पाठ हुन्छ। ल लेख्नुहोस् सबैजनाले, पूजा पाठ भनेर हामीले यहाँ लेखिसकेका छौँ है त। त्यस्तै यहाँ के छ? पुष्प छ र एउटा गुच्छा छ।
अब के गर्छ त अब यहाँनिर अब के छ, केही नियम छ त,
पुष्प र गुच्छा छ। हेर्नुहोस्, पुष्प भनेको फुल हो, के हो? फुल। तपाईँले फ्लावर्स भन्नुहुन्छ नि, हो त्यही फुल हो।
केही छ त नियम?
र गुच्छा भनेको के हो त? त्यो फुलहरूको के हो त? बन्डल हो। फुल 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 एकै ठाउँमा गुच्छा बनाउनु भयो, बाँधेर के गर्नुहुन्छ? यत्रो ठुलो औँसा गराउनुहुन्छ, त्यसलाई हामीले गुच्छा भन्छौँ है त।
अर्को नियम के छ भने
अब लेख्नुहोस् पुष्प
जस्तै हामीले यस्तो खालको भ्यालु आयो अरे, साइन इन्भर्स एक्स डिएक्स यस्तो टाइपको आयो अथवा लग अनि एक्स स्क्वायर प्लस अनि लग एक्स यस्तो टाइपको केही आयो।
गुच्छा भनेर तपाईँले लेख्न सक्नुहुन्छ। के हो? पुष्प गुच्छा भनेको छ। पुष्प गुच्छा भनेको के हो? फुलै फुलहरूको एउटा ठुलो औँसो रहेछ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ।
अब यो त फङ्सन आयो यहाँनिर इन्टिग्रेसन त गर्नुपर्ने।
त्यसै गरी अर्को भन्नुहोस् त, अन्तिममा भएको जन्म र स्थान लेखेको छ।
यो यस्तो केस आयो भने चाहिँ उनीहरूले के गर्नु भन्दाखेरि यो केसमा चाहिँ 1 over sine inverse गर्ने अथवा यहाँ चाहिँ log x square plus log x dx गर्ने।
जन्म दिएको छ र अर्को के दिएको छ भाइ बहिनीहरू? स्थान दिएको छ है त। यो जन्म र स्थानलाई जोड्दा के हुन्छ? जन्म स्थान भयो। र जन्मस्थान भनेको के होला ल भन्नुहोस् त?
र यो वानलाई चाहिँ के गर्ने त भी सपोज गर्ने, यसलाई you suppose यसलाई you suppose गर्ने।
जन्मस्थान भनेको तपाईँ जन्मिएको ठाउँलाई हामीले जन्मस्थान भन्छौँ है त।
यदि अब इन्भर्स फङ्सन र लोगारिथमिक फङ्सनमा चाहिँ अलिकति डर छ के डाइरेक्ट इन्टिग्रेसन इन्टिग्रेसन के गर्ने हो त यार, यो टाइपको हुन्छ।
जन्मिएको ठाउँ, हामी कहाँ कुन ठाउँमा जन्मियौँ त्यो हाम्रो के हो? जन्मस्थान हो। यसरी हामीले शब्दहरू जोडेर लेखिसकेका छौँ र के के शब्दहरू बनाएछौँ त ल एकचोटि पढौँ है।
अनि उनीहरूले के गर्छन् त भन्दाखेरि
एउटा नाचगान, अर्को लोकगीत, अर्को चाडपर्व, जन्म मृत्यु, जन्मदिन, पूजापाठ, पुष्पगुच्छा र जन्मस्थान भनेर यहाँ हामीले लेखिसकेका छौँ र मलाई विश्वास छ तपाईहरूले पनि बुझेर सारिसक्नु भएको छ होला।
उनीहरूले गर्ने भनेको चाहिँ के हो त भन्दा यो वानलाई म वान चाहिँ मल्टिप्लाई हुन आएन नि त, भर्खर उनीहरूले भन्छ कुरा ठिक छ, बुझ्यो कुरा?
अब हामी अर्को प्रश्नमा जाउँ है त, हुन्छ? भन्नुहोस्। ल ठिक छ।
अब इन्टिग्रेसन यो फर्मुला तिमीहरूलाई अत्यन्तै जरुरी छ।
यसरी हामीले प्रश्न नम्बर 3 सकिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अर्को प्रश्नमा जाउँ है त।
यो चाहिँ कस्तो हो भने तिमीहरूलाई कठिन शब्द हो।
ल हेर्नुहोस्, 4 नम्बरमा गइसकेका छौँ।
यसलाई बर र के गर्छ बर याद गर, किनभने यहाँबाट क्वेसनहरू धेरै सक्छ है।
यो 4 नम्बरमा तपाईँलाई के लेखेको छ ल पढेर सुनाउनुहोस् त। प्रश्नले के सोधिएको रहेछ ल पढेर सुनाउनुहोस्।
हामीलाई पनि धेरै तिमीहरूलाई आइएलटीएस मात्रै होइन, हामीले ब्याचलरको एक्जाममा पनि यो फर्मुला रिलेटेड धेरै क्वेसन आउँछ।
यहाँ लेखेको छ 10वटा शब्द चिनेर घेरा लगाउनुहोस् भनेको छ। के भनेको छ? 10वटा शब्दहरू हामीले यहाँ खोज्नु पर्यो र त्यसलाई के गर्नु पर्यो, गोलो घेरा लगाउनु पर्यो र त्यसलाई तल खाली ठाउँ दिएको छ।
Ax sin bx dx, यो इन्टिग्रेसन के हुन्छ? E को power ax a square plus b square a sin bx minus b cos bx plus c हुन्छ हो।
हेर्नुहोस्, यो खाली ठाउँहरूमा हामीले लेख्नु पर्यो भनेको छ है त। त्यस्तै यहाँ दिएको छ यताउता। त्यस्तै अर्को मनतातो। मनतातो भनेको के हो? मनतातो पानी भनेर तपाईँले याद गर्न सक्नुहुन्छ।
हुन्छ। त्यसै गरी यहाँनिर ax plus bx dx छ, यो भनेको ax divided by a square plus b square, अनि यहाँनिर a cos bx plus b sin bx plus c हुन्छ हो।
अलिअलि तातोलाई हामीले मनतातो भन्छौँ है त भाइ बहिनीहरू। त्यसै गरी रात दिन भयो। रात दिन भनेको तपाईँलाई थाहा छ, रात र दिन, एउटा रात भन्ने छुट्टै शब्द भयो, दिन भन्ने छुट्टै शब्द भयो, दुईटालाई जोड्दाखेरि रात दिन भयो। त्यस्तै यहाँ छ जसो तसो। यो जसो तसो भनेको के हो थाहा छ तपाईँहरूलाई? तपाईँहरूले सुन्नुभएको होला जसो तसो भन्ने है त।
ठिक छ?
त्यस्तै हिजो आज छ, गोलो घेरा लगाउनुहोस् है सबैजनाले। के के गरायौँ? यताउता, मनतातो, रात दिन, जसो तसो, हिजो आज भनेर लेखिसकेका छौँ।
अब यो ठाउँ त केटा हो, ल केटा हो,
त्यस्तै अरू के हुन्छ होला हेर्नुहोस् त, चुलो चौको भन्छ है त। चुलो चौको भनेको के हो?
कुरा क्लियर छ?
चुलामा गरिने कामहरू। तपाईँको मम्मीले के गर्नुहुन्छ? उठेर खानासाना पकाउनुहुन्छ, तपाईँहरूलाई खाना दिनुहुन्छ र भाँडा माझ्नुहुन्छ र चुलोलाई सफा गर्नुहुन्छ नि।
के गर्नु ल बताउनु प्लिज।
हो, यो कामलाई हामीले चुलो चौको भन्छौँ है त। त्यस्तै अर्को छ बिना काम। बिना काम भनेको के हो?
अब म गल्ती हुन सक्छु केटा हो, एकचोटि हेर नि त तिमीहरू।
काम नभएको। त्यस्तै हर दिन भनेको हरेक दिन है त। यसरी हामीले के गरेका छौँ त? विभिन्न शब्दहरू भेटाएका छौँ।
मलाई चाहिँ यो फर्मुला यही हुन्छ
त्यस्तै तपाईँहरूले पनि
है, त्यही भएर मैले यहाँनिर रुट अन्डर हेर त
केही नयाँ शब्दहरू भेटाउनु भएको छ भने तपाईँले मलाई भन्नुहोस् है, म यहाँ लेख्छु है त। अरू अरू के के शब्दहरू भेटाउनु भएको छ भाइ बहिनीहरू भन्नुहोस् त।
केटा,
ल सोचेर भन्नुहोस्, खोजेर भन्नुहोस्। अरू शब्द भेटाउनु भयो त? ल के के शब्द भेटायौँ यो हामी लेख्दै गरौँ र अरू नयाँ शब्द भेटेपछि हामीले लेखौँला है त। ल हेर्नुहोस्, त्यस्तै हामीले के के गोलो घेरा लगायौँ ल भन्नुहोस् त भाइ बहिनीहरू।
यो कसले मिलाएर केटा हो ल भन त।
हामीले यताउता भेटायौँ,
ई को पावर 3x by
त्यस्तै मन तातो,
root under त आएको छैन यार केटाहरू, यार
त्यसै गरी रात दिन,
रुट अन्डर आएको छैन यार, तिमीहरूले मानै खराब गर्यो।
त्यसै गरी जसो तसो,
के चाहिँ आउँछ त? रुट अन्डर त छैन त।
त्यसै गरी अर्को हिजो आज।
ल हेर है त, सिम्पल छ क्वेसन, अलिकति लामो चाहिँ हुन्छ इन्टिग्रेसन।
अरू के के भेटाउनु भयो? हर दिन भेटाउनु भयो है त।
सुरुमा ई को पावर 3x छ, यसलाई मैले 1 minus cos 4x divided by 2 लेख्न सक्छु है।
हर दिन भनेको के हो? सधैँभरि है त, सधैँ। त्यस्तै बिना काम र अर्को चुलो चौको भनेर हामीले भेटाएका छौँ।
मिल्छ हैन? अब यहाँनिर e को पावर 3x छ, 1 माइनस cos 4x dx।
ल अरू दुईवटा शब्द तपाईँले खोजेर के गर्नु पर्यो त भाइ बहिनीहरू?
अब यसलाई
यहाँ खाली ठाउँ छोडिदिएको छु हेर्नुहोस्।
आउनुपर्छ।
तपाईँले अरू दुईवटा शब्दहरू खोज्नु पर्यो अनि यहाँ तल लेख्नु पर्यो है त।
यहाँनिर कसरी त e को पावर 3x minus e को power 3x cos 4x dx, यो मिल्छ।
दुईवटा शब्द खोज्नुहोस्, गोलो घेरा लगाउनुहोस् अनि यहाँ तल खाली ठाउँमा मैले यहाँ ड्यास ड्यास दिएको छु हेर्नुहोस्, ड्यास ड्यास दिएको छु। यो ड्यास ड्यासमा तपाईँले भर्नु पर्यो है त।
यो e को पावर 3x by 3 आयो माइनस 1 बाई 2 e को पावर 3x divided by
ल यति चाहिँ गर्नुपर्छ तपाईँहरूले र मलाई विश्वास छ तपाईँहरूले गर्नुहुनेछ। यहाँसम्म बुझ्नु भएको छ कि नै भाइ बहिनीहरू भन्नुहोस् है। बुझ्नुभएको छैन भने प्रश्नहरू सोध्नुहोला र यो दुईवटा शब्दहरू तपाईँले खोजेर यहाँ तलको खाली ठाउँमा लेख्नुहोला है त।
3 square plus 4 square 3 cos 4x plus 4 sin 4x आयो हो।
लेख्नुहोस् है, लेख्नुपर्छ।
यो फर्मुला मिल्यो, यो ठिक छ फर्मुला।
ल अब म अर्को प्रश्नमा जाँदैछु।
e को पावर 3x by 6 minus e को पावर 3x plus काट्यो क्यान्सल, 3 cos 4x 4 sin 4x plus c आयो है।
सबैजनाले पाना पल्टाउनुहोस् त। अब सबैजनाले 139, 149 पाना पल्टाउनुहोस्, 139 पाना पल्टाउनुहोस् है त, जसलाई हामीले 139 भन्छौँ। यहाँनिर प्रश्न रहेछ तपाईँहरूलाई। ल यो प्रश्न सबैजनाले पढ्नुहोस् त, के छ, के लेखेको रहेछ? हो, यहाँ लेखेको रहेछ सुन्नुहोस् र उत्तर भन्नुहोस् भनेर लेखेको रहेछ। के लेखेको रहेछ भाइ बहिनीहरू? प्रश्न नम्बर 5 मा सुन्नुहोस् र उत्तर भन्नुहोस् भनेर लेखेको छ।
यहाँनिर बुझ्नु होला,
र यहाँ तपाईलाई एउटा चाड पर्वको एउटा चाड दिएको छ।
हजुर,
कुन चाड? छठ भनेर लेखेको रहेछ।
यहाँनिर
हेर्नुहोस्, छठ। यो छठ भनेको के हो?
हो,
चाड हो है त। चाड पर्व भन्नुहुन्छ नि, दसैँ भन्नुहुन्छ नि, त्यस्तै यो एउटा Chhath हो।
cos 4x लाई मैले cos square 2x dx sine square 2x लेख्न मिल्छ अथवा cos 4x लाई मैले 1 minus sine square x लेख्न मिल्छ।
तराईमा बस्ने मानिसहरूले मनाउने एउटा चाड हो। र अब यो चाडको बारेमा हामीले पढ्छौँ है त। यो छठको बारेमा पढ्नेछौँ।
साइन 2x भनेपछि sine square 2x equals to 1 minus cos 4x हुन्छ र sine square 2x भनेको 1 minus cos 4x
सबैजनाले ध्यान दिएर सुन्नुहोला अनि सँगसँगै पढ्नुहोला है त। र त्योभन्दा पहिला हामीले यो चित्रमा हेरौँ के देख्न सक्छौँ। यो चित्रमा मानिसहरू हेर्नुहोस् त, महिलाहरू के गरेका छन्?
अब बुझ्नुभयो?
पानीमा गएर पूजा गर्न लागेका छन् है त। हामीले यहाँ देख्न सक्छौँ।
अब तिमीहरूलाई अर्को चिज सेटतिर
यो चित्रमा के देखिरहेका छौँ त हामीले? तपाईँहरू के देखिरहनु भएको छ ल भन्नुहोस् त। हो, यो चित्रमा महिलाहरू के गरिरहेका छन् त?
के छ
पानीमा, खोलामा गएर पूजा गर्न लागेको हामीले देखेका छौँ। अब यहाँ के लेखेको रहेछ?
यहाँनिर
सबैजनाले पढौँ बुझौँ है त। ल सुरु गरौँ।
जस्तै
यहाँ लेखेको छ, छठ नेपालमा मनाइने पर्व हो।
ए पावर
हेर्नुहोस्, यो छठ कहाँ मनाइने रहेछ त? नेपालमा मनाइने पर्व रहेछ।
जस्तै
मुख्य रूपमा यो पर्व मिथिला क्षेत्रमा
पावर x F x
श्रद्धाभावका साथ मनाइन्छ। हेर्नुहोस्, कुन क्षेत्रमा?
F x
मिथिला क्षेत्र भनेको तराईको मिथिला क्षेत्रमा मनाइने रहेछ।
कति हुन्छ?
कसरी? श्रद्धाभाव भनेको छ, मनबाट भनेको है त। श्रद्धाभाव भनेको मनबाट
मलाई पनि फर्मुला बुझाउँदा एकचोटि यो
मनाइने रहेछ। अहिले यो पर्व देशभर नै मनाउन थालिएको छ। हेर्नुहोस्, अहिले के गर्न लागेको छ त? मानिसहरूले देशभरमै मनाउने थालेका रहेछन्।
कसरी
काठमाडौँ उपत्यकामा हेर्नुहोस्, यहाँ के लेखेको छ? काठमाडौँ उपत्यकामा समेत यो पर्व धुमधामले मनाइन्छ। हेर्नुहोस्, छठ पर्व मिथिला क्षेत्रमा मनाइने रहेछ। अहिले यो पर्व देशैभर नै मनाउन थालिएको रहेछ। र काठमाडौँ उपत्यकामा पनि के गर्न लागेको रहेछ त? धुमधामले मनाउन लागेको रहेछ।
पनि
यो धुमधाम भनेको भव्य रूपले है त।
इक्जाम्पल त मैले तिनवटा
त्यस्तै व्रतालुहरू भाकल वा मनोकामना पुरा गर्न यो व्रत बस्ने गरिन्छ। हेर्नुहोस्, के गर्ने रहेछन् त? व्रतालुहरू के गर्ने रहेछन् त? आफ्नो मनोकामना पुरा गर्नको लागि व्रत बस्ने रहेछन्। व्रतालुहरू भनेको के हो त? व्रत बस्नेलाई हामीले के भन्छौँ? व्रतालुहरू भन्छौँ। अब व्रत भनेको के हो भन्नु होला। व्रत भनेको केही पनि खाना नखाई बस्ने, भोकै बस्ने, दिनभरि भोकै बस्नेलाई हामीले व्रत भन्छौँ है त। त्यहाँ मात्र पानी मात्र खाइन्छ, कोही कोहीले त केही पनि खाँदैन है त। व्रत भनेको के रहेछ त? केही पनि नखाई बस्नुलाई के भन्ने रहेछ? व्रत भनिने रहेछ भनेर हामीले बुझिसकेका छौँ। र के गर्ने रहेछन् त? व्रतालुहरू भाकल वा मनोकामना पुरा गर्न यो व्रत बस्ने गरिन्छ भनेर लेखेको छ।
यो भनेको
यस पर्वमा सूर्यको उपासना र आराधना गरे मनोकामना पुरा हुने विश्वास गरिन्छ भनेको छ। हेर्नुहोस्, यहाँनिर लेखेको छ, यस वर्षमा, यस पर्वमा, यो चाडमा भनेको है त, यो छठ भन्ने चाडमा सूर्यको उपासना, उपासना भनेको व्रत हो है। यो उपासना भनेको पनि के हो? व्रत हो। उपासना र आराधना, आराधना भनेको पूजा, पूजा गरे मनोकामना पुरा हुने विश्वास गरिन्छ।
इन्टिग्रल क्वेसन के
हेर्नुहोस्, यो छठको दिन के गर्ने रहेछन् त? मान्छेहरूले सूर्यको लागि व्रत बस्ने रहेछन्, सूर्यको पूजा गर्ने रहेछन्। किन त? आफ्नो मनोकामना पुरा हुने विश्वास रहेकोले उनीहरूले सूर्यको पूजा गर्ने रहेछन्। यस पर्वमा भगवतीको पूजा हुन्छ। हेर्नुहोस्, देवीको पूजा हुने रहेछ।
यसको इन्टिग्रेसन
यस पर्वमा भगवतीको, भगवती भनेको के हो? देवी, देवी देवता भनेर तपाईँले सुन्नुभएको होला नि, हो, त्यही देवीको के हुने रहेछ?
हाम्रो त तिमीहरूलाई
पूजा हुने रहेछ। व्रतालुहरूले यस पर्वमा परिवारका सबैको कल्याणको कामना गरी व्रत बस्छन् भनेको छ। कल्याण भनेको के हो? राम्रो होस् भनेर कामना गरेका रहेछन्, कामना गर्ने रहेछन्। के गर्ने रहेछन् त? व्रत बस्ने रहेछन् मानिसहरू, महिलाहरू। उनीहरूले के गरेर कामना गर्ने रहेछन् त?
cos c पनि
हाम्रो घरमा रहेका सबै परिवारहरूलाई केही नहोस्, सबैको राम्रो होस्, सबै भलो होस् भनेर व्रत बस्ने रहेछन्।
sin a e को पावर
यस पर्वमा महिला र पुरुष दुवै श्रद्धा एवं भक्तिपूर्ण व्रत बस्ने रहेछन्। हेर्नुहोस्, यो छठ भन्ने पर्वमा के हुने रहेछ त? महिला र पुरुष दुवैले भक्तिपूर्ण व्रत बस्ने रहेछन्।
अब यो अब केटा अब त तिमीहरूले ध्यान दिएर हुन्छ होला यस्तो क्वेसनमा।
अब भक्तिपूर्ण भनेको के हो भनेर सोध्नु होला। के हो त?
ठिक छ,
भगवानमा धेरै आस्था राखेर
के हुन्छ त?
धेरै आस्था रहनु के हो? भक्ति हो है त। तपाईहरुले भक्ति गर्नुहुन्छ कि नै, भगवानमा विश्वास गर्नुहुन्छ कि नै भन्नुहोस् त भाइ बहिनीहरू? पक्कै पनि गर्नुहुन्छ होला। हो, त्यस्तै तपाईले जसरी भगवानमा विश्वास गर्नुहुन्छ त्यसै गरी महिला र पुरुषले दुवैले के गर्ने रहेछन् त?
ल सबैले मेरो एन्सर आयो।
विश्वास राखेर व्रत बस्ने रहेछन्। प्रत्येक वर्ष कार्तिक शुक्ल पक्षको पञ्चमीका दिनदेखि व्रत आरम्भ हुन्छ भनेको छ।
E को पावर 3x छ, 3x square by 3 plus 2x छ, यो भनेको कति आयो?
हेर्नुहोस्, कार्तिक शुक्ल पक्षको पञ्चमीका दिन के हुने रहेछ त?
E to the power 3x x square plus 3x by 3।
व्रत आरम्भ लेखेको छ।
यो प्लस 2x भनेको एक्स स्क्वायरको डेरिभेटिभ बाई 3 भनेपछि यहाँ dx भनेपछि के हुन्छ?
आरम्भ भनेको सुरु भनेको है त। कार्तिक शुक्ल पक्षको पञ्चमीका दिनदेखि यो छठको व्रत के हुने रहेछ त?
E को पावर 3x dx
सुरु हुने रहेछ भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै पञ्चमीको दिन शुद्ध भई, शुद्ध भनेको के?
अब सबभन्दा यो तरिकाले बुझिनँ, यसलाई सिम्प्लिफाई गर।
सफा पवित्र भएर है त।
यो इन्टिग्रेसन e को power 3x x square dx plus e को power 3x 3x divided by 3 dx।
शुद्ध भनेको पवित्र। अब पवित्र कसरी हुन सकिन्छ sir भनेर तपाईले सोध्न सक्नुहुन्छ। पवित्र के? बिहान नुहाउने, नराम्रो नसोच्ने है त, अरूको भलो सोच्ने, त्यस्तोलाई हामीले पवित्र भन्छौँ है।
अब यहाँ इन्टिग्रेसन गर्ने इन्टिग्रेसन बाई पार्ट्स अब यहीको त सिम्पल युज गर्नु x square गर्ने, अनि
तपाईहरू पनि पवित्र हुनुपर्छ, शुद्ध हुनुपर्छ। शुद्ध भई व्रतका लागि तयार हुन्छन्।
सपोज गर्ने हुन्छ, यही गर्ने,
षष्ठी, षष्ठी भनेको के हो? पञ्चमीको अर्को दिनलाई हामीले षष्ठी भन्छौँ है त, अथवा छैठौँ दिन भन्छौँ। षष्ठीको दिन निराहार व्रत, निराहार भनेको के हो?
धेरै लामो इन्टिग्रेसन बाई पार्ट्स लगा फेरि सब पार्ट्स छ, तर यसले
केही पनि नखाने, केही पनि नखाने, पानी पनि नखाने है त। त्यस्तोलाई हामीले के भन्छौँ? निराहार व्रत भन्छौँ है त। षष्ठीको दिन निराहार व्रत बस्ने गर्छन्।
हो कि होइन?
साँझमा अस्ताउँदो सूर्यलाई अर्घ दिने चलन छ अथवा अर्घ दिने गरिन्छ भनेको छ। के हुने रहेछ त? अस्ताउँदो सूर्यलाई अर्घ दिने चलन रहेछ भनेको के हो?
नेक्स्ट क्वेसनमा के भन्छ भन्दाखेरि यहाँ e को पावर माइनस
अर्घ भनेको के हो भाइ बहिनीहरू? जल चढाउने, पानी चढाउनेलाई हामीले के भन्छौँ?
sin x tan 3x dx।
अर्घ भन्छौँ। तपाईहरूले आफ्नो घरमा देख्नुभएको होला, मैरो त छ होला, तुलसी रोप्नु भएको छ हो।
के भनेको त गर्न मिल्छ।
तपाईको बुवा मम्मीले बेला बेलामा व्रत राख्दाखेरि के गर्नुहुन्छ? त्यो तुलसीलाई पानी चढाउनुहुन्छ नि, हो।
अब के गर्ने?
त्यसै गरी सूर्यलाई के गर्ने रहेछन् त? पानी चढाउने रहेछन्, जसलाई हामीले अर्घ भन्छौँ है त।
dx
सूर्यलाई अर्घ दिँदा जलाशयमा उभिएर अर्घ दिने प्रचलन छ।
अब मैले
सूर्यलाई पानी चढाउनको लागि के गर्नु पर्ने रहेछ त? हामी सबै पानीमा जानु पर्ने रहेछ।
sec x plus
जलाशय भनेको के हो? खोलाहरूमा जानुपर्छ, पानी पानी भएको ठाउँमा हामी जानुपर्छ भनेको है त।
divided minus 1 अब के के लेखिहाल, e को power minus x
रातमा भजन कीर्तन गर्ने र जागराम बस्ने प्रचलन छ।
minus 2 plus c।
रातिमा के गर्ने रहेछन् त? छठको दिन भजन कीर्तन गर्ने रहेछन्, नाच्ने रहेछन्, भजन गाउँदै नाच्ने रहेछन् र रातभरि उठ्ने रहेछन्।
Sec x को डेरिभेटिभ tan x को power minus x x square भनेपछि के हुन्छ? E को पावर माइनस x sec x divided by x।
जागराम भनेको नसुत्ने, उठिरहनेलाई हामीले जागराम भन्छौँ है त। रातभरि उठ्नेलाई जागराम भन्छौँ है, लेख्नुहोला।
त्यसै गरी
सप्तमीको दिन बिहान सूर्योदय हुनु पहिले नै तलाउमा गई सूर्य पूजा हुन्छ। के हुने रहेछ?
plus 3x
सातौँ दिन अथवा सप्तमीको दिन बिहान सूर्योदय हुनु भनेको छ। सूर्योदय भनेको के? सूर्य उदाउनुभन्दा अगाडि नै तलाउमा गएर सूर्यको पूजा गरिने रहेछ।
plus 3x।
उदाउँदो सूर्यलाई अर्घ दिएपछि पूजा समापन हुन्छ भनेको के हो? सकिन्छ भनेको है त। पर्वका चारै दिन चौथी, पञ्चमी, षष्ठी र सप्तमी प्रसाद वितरण गर्ने र खाने प्रचलन छ।
यस्तो लेख्न मिल्छ,
के गर्ने रहेछन् त?
sin 3x plus 3 cos 3x
पर्वको चारै दिन, छठ पर्व 4 दिन मनाइने रहेछ भन्ने कुरा अब हामीले बुझिसक्यौँ है त। त्यो 4 दिनमा के हुने रहेछ त? प्रसादहरू अरूलाई दिने रहेछन्। वितरण भनेको बाँड्ने, वितरण भनेको बाँड्ने है त,
मिल्छ। sin 3x divided by 3 plus c लेख्न मिल्छ।
बाँड्ने, वितरण गर्ने रहेछन्, प्रसादहरू बाँड्ने रहेछन् र खाने प्रचलन रहेछ भनेर हामीले यो छठ पर्व पढिसक्यौँ। छठ पर्व अब हामीले के पढ्यौँ त यो छठ पर्वमा?
प्लस 2 को होल
यो नेपालमा मनाइने एउटा ठुलो पर्व रहेछ, मुख्य पर्व रहेछ। यो मिथिला क्षेत्रमा बस्ने मानिसहरूले मनाउने रहेछन् र छठ पर्वमा के गर्ने रहेछन् त भाइ बहिनीहरू? व्रत बस्ने रहेछन्।
फन्डा उताबाट पक्कै पनि बुझ्यो। अब यसलाई के गर्न मिल्छ?
सूर्यको के गर्ने रहेछन्? पूजा गर्ने रहेछन् र भगवतीको पनि पूजा गर्ने रहेछन्। र उनीहरूले किन व्रत बस्ने रहेछन् त? आफ्नो परिवारका सदस्यहरूलाई केही नहोस्, सबैको सुख शान्ति होस्, सबैको राम्रो होस् भनेर व्रत बस्ने रहेछन्।
यसमा के हुने रहेछ?
मिल्छ?
सूर्यको पूजा गरिने रहेछ है त। अनि अर्को के? रातभरि जागराम बस्ने रहेछन्, भजन कीर्तन गर्ने रहेछन्, सूर्यलाई पानी चढाउने रहेछन्।
भनेपछि यहाँनिर के आयो अब?
कहाँ गएर? पानी नै पानी भएको ठाउँमा, जस्तै तलाउमा अथवा खोलामा गएर पूजा गरिने रहेछ भन्ने कुरा यसरी हामीले यो छठ पर्वमा पढिसकेका छौँ।
E को पावर x, अब यो भनेको x plus 1 minus 1 square छ dx। यो भनेको चाहिँ e को power x minus 1 by x minus 1 by x equals to whole square छ।
र तल केही प्रश्नहरू दिएको छ, हेर्नुहोस् त, क ख ग घ भनेर तपाईहरुलाई प्रश्न दिएको छ। यी प्रश्नहरूको हामीले के दिनु पर्यो त भाइ बहिनीहरू?
अब 1 by x plus 2 को डेरिभेटिभ के हुन्छ?
उत्तर दिनु पर्यो है त। ल म पहिला यहाँ लेखेको कुराहरू, रङ लगाएका कुराहरू मेटाउँछु, अनि तपाईलाई उत्तर कहाँ कहाँ के के छ भनेर म तपाईलाई सिकाउँछु है त।
1 by x plus 2 को डेरिभेटिभ के हुन्छ? भनेर 0 हुने रहेछ हो।
र तपाईहरूले लेख्नुपर्छ।
यसरी लगाइदिउँ भनेपछि यस्तो लेख्न मिल्ने रहेछ, e को power x times 1 divided by x square लेख्न मिल्यो, प्लस सी लेख्न मिल्यो।
हुन्छ? पक्कै पनि हुन्छ भन्नुभयो होला, धेरै खुसी लाग्यो। ल अब हेरौँ क नम्बरमा के छ? छठमा के को पूजा गरिन्छ भनेको छ। के को? सूर्यको भन्ने कुरा हामीलाई थाहा छ।
एक्सको डेरिभेटिभ यो हो भनेको भयो, अनि यहाँ त 1 छ पावरमा, फरक परेन।
के को पूजा गरिन्छ? सूर्यको पूजा गरिन्छ। यहाँ छ हेर्नुहोस्, यस पर्वमा सूर्यको उपासना र आराधना गरिन्छ लेखेको छ।
यसरी लेखिसकेपछि e को power x x log x plus 1 divided by x plus c dx छ।
यो भनेको के हो? सूर्यको पूजा गरिने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ।
म dx छ।
अब लेख्नुहोस्,
यो भनेको के हुन्छ? अब
छठमा
के गर्नु मिल्छ होला?
सूर्यको
e को पावर x छ,
पूजा
छुट्याइदिने, x log x divided by x plus 1 by x dx छ, equals to e को power x log x plus 1 by x हो।
गरिन्छ भनेर तपाईले उत्तर लेख्नु पर्यो है त। सबैजनाले लेख्नुहोस्, के को पूजा गर्ने रहेछौँ? सूर्यको। हेर्नुहोस् यहाँनिर लेखेको छ।
भनेपछि log x को डेरिभेटिभ 1 by x हो। भनेपछि यो fx भयो।
त्यस्तै यहाँ लेखेको छ, यो पूजा किन गरिन्छ भनेर सोधेको छ।
यो भनेको हाम्रो f dash x छ, यसको भ्यालु 1 छ।
किन? किनभने परिवारका सबैको कल्याणको कामना गरी व्रत बस्छन् भनेको छ नि।
भनेपछि ex log x plus c
परिवारको सबैको कल्याण होस् भनेर कल्याणको कामना गरी पूजा गरिने रहेछ।
यसरी लेख्यौँ, power x 1 plus tan x plus sec square x छ, dx छ।
अब लेख्नु पर्यो यसलाई। यो पूजा लेख्नुहोस्,
अब के गर्ने होला त? अथवा 0 भयो।
परिवारको अथवा परिवारका सबैको कल्याण होस् भनेर गरिने रहेछ है त।
e को पावर x अनि के आउँछ? Tan x plus sec square x आयो, हैन?
कल्याण होस्
अब tan x भनेको fx भयो, sec square x भनेको f dash x भयो।
भनेर गरिन्छ
भनेपछि एन्सर के आयो?
अथवा कल्याण होस् भनी गरिन्छ
e को power x tan x plus c आयो, हैन? मिल्यो?
भनेर तपाईले लेख्न सक्नुहुन्छ। यो उत्तरहरू तपाईले सार्नुहोस् है त, तपाईलाई सजिलो हुन्छ पछि पढ्नको लागि। त्यस्तै ग नम्बरमा छ भाइ बहिनीहरू, यो प्रश्न सबैजनाले पढ्नुहोस् त।
अब एक दुईवटा
के लेखेको रहेछ ग नम्बरको प्रश्नले? के सोधेको छ? हो, यहाँ लेखिएको रहेछ छठ पूजा कसरी समापन हुन्छ भनेर लेखेको छ।
tan inverse x 1 plus x divided by 1 plus x square dx छ।
Chhath पूजा कसरी समापन हुन्छ त? उदाउँदो, यहाँ लेखेको छ उदाउँदो सूर्यलाई अर्घ दिएपछि पूजा समापन हुन्छ लेखेको छ। अब लेखौँ यही,
यो त अलि अर्कै खालको आयो,
छठ पूजा
यसलाई के गर्ने क्या हो?
उदाउँदो
यो आयो अलि काँचेस।
सूर्यलाई के दिएपछि? अर्घ दिएपछि के हुन्छ? समापन हुन्छ। समापन भनेको के? सकिने है त,
क्वाड्रेटिक फर्ममा जान्छ
हुन्छ भनेर तपाईले लेख्नुपर्ने हुन्छ। मैले यहाँ लेखिदिएको छु भाइ बहिनीहरू, तपाईहरूले पनि सार्नुहोला है।
1 plus x square plus x divided by 1 plus x square
सार्नुहोस्। सारिसक्नुभयो? ल ठिक छ, सारिसक्नु भएको होला। त्यसै गरी अब हामी अन्तिम घ नम्बरको प्रश्न सबैजनाले पढ्नुहोस् त, के छ?
अब यहाँनिर 1 by 1 plus x square
छठ जस्तै तपाईको समुदायमा कुन कुन पर्व मनाइन्छ भनेर सोधेको छ।
त यसलाई हामी
ल अब तपाईले लेख्नु पर्यो, तपाईको समुदायमा के के पर्वहरू मनाउनुहुन्छ ल भन्नु पर्यो।
यहाँबाट ट्रिक
यदि तपाई तामाङहरू हो भने, तामाङ जातिको हो भने के हुन्छ?
tan inverse x plus x by 1 plus x square e को पावर
Losar मनाउनु हुने रहेछ। त्यस्तै अरू अरू तपाईहरुको के हुन्छ? ईद मनाउनुहुन्छ कसैले, कसैले दसैँ मनाउनुहुन्छ, कसैले तिहार मनाउनुहुन्छ हैन, कसैले माघे सङ्क्रान्ति, कसैले माघी है त, कसैले जनै पूर्णिमाहरू। यस्तै हामीले के गर्छौँ, धेरै हाम्रो समुदायहरूमा धेरै के छ, चाडपर्वहरू छ। त्यस्तै तपाईले कुन मनाउनुहुन्छ तपाईले आफ्नो कपीमा लेख्नुहोला है त। यो चाहिँ घ नम्बरको तपाईलाई गृह कार्य छ, यो गर्नुहोला। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो प्रश्न नम्बर 5 ले हामीलाई भनेको थियो सुन्नुहोस् र उत्तर भन्नुहोस् भनेको थियो। हामीले यो पढिसक्यौँ, छठ भन्ने पर्व पढिसक्यौँ।
र यो छठ पर्व किन मनाइने रहेछ, के को पूजा गरिने रहेछ, के कारणले पूजा गरिने रहेछ, कसरी गरिने रहेछ भन्ने कुराहरू पनि हामीले बुझेका छौँ र यहाँ सोधिएका प्रश्नहरूको उत्तर हामीले दिइसकेका छौँ। यसरी हामीले यो प्रश्न नम्बर 5 सकेका छौँ भाइ बहिनीहरू। अब सबैजनाले अर्को पान्ना पल्टाउनुहोस् त, सबैजनाले पल्टाउँ है। ल हेर्नुहोस्, हामी अर्को पान्नामा गइसकेका छौँ। ल यो पान्नामा के रहेछ त? एउटा प्रश्न रहेछ तपाईँहरूलाई, 6 नम्बर भनेर दिएको छ। यहाँ के लेखिएको छ होला भाइ बहिनीहरू, एकचोटि पढेर सुनाउनुहोस् त।
यो एक्सले थोरै लफडा गर्यो होइन,
खै त पढ्या, पढ्नुहोस् है, सबैजनाले पढ्नुपर्छ, सबैजनाले पढ्नुहोस्। यहाँ लेखेको रहेछ शब्द शब्द जोडेर पढ्नुहोस् र लेख्नुहोस् भनेको छ।
अब मैले dy by dx के हुन्छ होला?
के भनेको छ अरे? यहाँ शब्द शब्द छन्, यी शब्दहरूलाई हामीले जोडेर के गर्नु पर्यो? लेख्नु पर्यो अनि पढ्नु पर्यो भनेको छ है त।
Plus x square e को पावर n plus x,
ल माझी औँला भनेर लेख्नुहोस्,
यो आउँछ।
माझी औँला भनेर एकै ठाउँमा लेख्नु पर्यो है, एउटै डिकामा।
लेखेको एन्सर
माझी औँला भनेको के हो? तपाईँको हातको सबैभन्दा बिचको औँलालाई हामीले के भन्छौँ? माझी औँला भन्छौँ है त।
x times e to the
त्यस्तै अर्को चोरी औँला भनेर लेख्छ,
हो। त्यसरी पनि हेर्ने कोसिस गर्नु पर्यो। अब यहाँनिर हाम्रो 1 by 1 plus x
चोरी औँला। तपाईँको बुढी औँला र माझी औँलाको बिचमा कुन औँला छ?
अब योसँग के
हो, त्यो औँलालाई हामीले चोरी औँला भन्छौँ। त्यस्तै बुढी औँला भनेको थाहा छ
हो, त्यो यक्सले चाहिँ हामीले यक्सलाई बुझ्ने
र अर्को कान्छी औँला भनेको पनि थाहा छ तपाईँलाई। सबैभन्दा
कोसिस गरिरहेको हुन्छौँ।
उत्ताको औँला हेर्नुहोस् त, बुढी औँलाको ठ्याक्कै सबैभन्दा टाढाको औँला कुन हो? त्यो के हो? कान्छी औँला हो।
अब अर्को चाहिँ कस्तो छ भने
यसरी हामीले बुझ्दै लेख्नुपर्छ है त। हामीले के के लेख्यौँ?
यो सबैभन्दा गाह्रो क्वेसन थियो है यहाँको।
माझी औँला, चोरी औँला, बुढी औँला र कान्छी औँला भनेर यहाँ लेखेका छौँ।
Divided by
त्यसै गरी अब यसको लेखौँ, के छ? बिहिबार, सोमबार, बुधबार, शनिबार लेख्नु पर्यो है त। यो बारहरूको नाम दिएको रहेछ। ल लेखौँ,
त्यसै गरी bx by a square minus x square equals to 1 by 2a log a plus x a minus x plus c हुने भयो।
बिहिबार, सोमबार,
यो फर्मुला
त्यस्तै अर्को हो बुधबार है त। पढ्दै लेख्नु होला, एकै ठाउँमा लेख्नु पर्यो। त्यस्तै शनिबार।
plus bx यस्तो फर्मेटमा हाम्रो इक्वेसन आउँछ भने हामीले
यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू?
के छ तरिका?
शब्द शब्द जोडेर पढ्नुहोस् र लेख्नुहोस् भनेको थियो। हामीले शब्द शब्द जोडिसक्यौँ र लेखी पनि सकेका छौँ र यसलाई पढी पनि सक्यौँ है त। बिहिबार, सोमबार, बुधबार अनि शनिबार भनेर यसरी हामीले लेखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले पनि म सँगसँगै लेखिसक्नु भएको छ होला। लेख्नुहोस् है। र यदि केही कुराहरू तपाईँले बुझ्नुभएको छैन, प्रश्नहरू छ भने तपाईँले हामीलाई प्रश्न गर्न सक्नुहुनेछ र डराउनु चाहिँ हुँदैन। यदि जान्नुभएको छैन भने तपाईँले हामीलाई प्रश्न गर्न सक्नुहुन्छ। र मैले यहाँ लेखाएका कुराहरू, मैले भनेका कुराहरू ध्यान दिएर सुन्नुहोला, तपाईँले सबै कुरा बुझ्न सक्नुहुनेछ। र यदि बुझ्नु नै भएन भने हामीलाई सम्पर्क गरेर तपाईँले प्रश्नहरू सोध्न सक्नुहुनेछ। ल भाइ बहिनीहरू, अब हामी अर्को नम्बरमा जाँदैछौँ, अर्को प्रश्नमा। ल यहाँ के लेखेको रहेछ पढेर मलाई सुनाउनुहोस्। प्रश्न नम्बर 7 मा के भनेको रहेछ त? यहाँ भनिएको रहेछ दिइएको समाचार पढेर सुनाउनुहोस् र कापीमा लेख्नुहोस् भनेको छ। के भनेको छ? यहाँ एउटा समाचार दिएको रहेछ, यो समाचार हामीले पढ्नु पर्यो र आफ्नो कपीमा लेख्नु पर्यो भनेको छ। ल हेर्नुहोस्, यहाँ माथि लेखेको छ समाचारको नमुना भनेको छ। के लेखेको रहेछ? समाचारको नमुना भनेर लेखेको रहेछ। अब हामी सबैजनाले पढौँ है त। र यहाँ एउटा सानी नानीले के गरेकी छिन् त? रेडियोबाट समाचार सुनिरहेकी छिन्। यो के को चित्र अरे? रेडियोको हो है त, रेडियो भन्छौँ। यो नानीले सुनिरहेकी छिन्। ल हेर्नुहोस्, अब हामीले पढौँ है त। नमस्कार, साँझको 5 बजेको छ। अब सुन्नुहोस् बाल समाचार। म हुँ
फर्म छ, यो तिनवटा फर्मको कुराहरू तिमीहरूले भोलि
रिगिक्सा गौतम भनेको छ। रि यसलाई कसरी उच्चारण गर्छौँ?
आफै बुझेर आउनु।
रि अनि गिक्स खा भन्छौँ है त। रिगिक्सखा गौतम भनेर यहाँ लेखेको छ। म हुँ रिगिक्सखा गौतम भनेर यहाँ लेखेकी छिन् है त। रिगिक्सखा गौतमले समाचार भनिरहेकी रहेछन्, 5 बजेको समाचार है।
अब यहाँ लेखेको छ,
होइन, हो त्यस्तो गर्ने। जुन स्ट्यान्डर्ड इन्टिग्रल्सहरू होला
आज 2077 साल कार्तिक 15 गते शनिबार हो। आज नमुना आधारभूत विद्यालय चिसापानी रामेछापले अभिभावक दिवस मनाएको छ।
यो स्ट्यान्डर्ड इन्टिग्रल्सहरू चारवटा छ होइन, त्यो चारवटा स्ट्यान्डर्ड इन्टिग्रल्सको च्याप्टर भित्र
कार्यक्रममा विद्यार्थीहरूले लोकगीत गाएर नाचगान गरे।
र त्यसको मेन रिजल्ट्सहरूलाई बुझ्न
सो अवसरमा प्रमुख अतिथि गाउँपालिकाका अध्यक्ष हुनुहुन्थ्यो।
नभए त मजाले सबै त्यहाँबाट हेर्दा पनि हुन्छ।
हेर्नुहोस्, प्रमुख अतिथि को हुनुहुने रहेछ त? गाउँपालिकाका अध्यक्ष हुनुहुने रहेछ।
म त बार बार प्लेलिस्ट पठाइदिन्छु, त्यहाँबाट एन्टिडेरिभेटिभको एकचोटि इन्टिग्रलहरू के हो, कसरी गर्ने भन्ने कुरा।
उहाँले विद्यालयका, यहाँ लेख्यो, यहाँ पढ्दैछु म, उहाँले विद्यालयका लागि खेलकुद सामग्री वितरण गर्नुभएको थियो।
तिमीहरूको इन्टिग्रेसनको सबभन्दा प्रब्लम त्यहाँबाट सर्छ, आइएटीमा सर्छ, त्यसरी सर्छ, धेरै दिमाग खटाउनु
उक्त गाउँपालिका अध्यक्षले विद्यालयलाई निरन्तर सहयोग गर्ने वाचा गर्नु पनि भयो। हस् त, बाल समाचार पुरा भएको छ। बेलुकी 7 बजेको बाल समाचार सुन्न नभुल्नुहोला।
जेनरल इन्टिग्रेसन जस्तो तपाईँको घरमा जो इन्टिग्रेसन पढाउनुहुन्छ नि त,
नमस्कार भनेर उनी समाचार सकेकी छिन् है त। यहाँ के रहेछ त? साँझ 5 बजेको एउटा बाल समाचार रहेछ, यो हामीले पढिसकेका छौँ।
हो त्यो कुरा हेर्नु पर्यो।
र यो कति गते एउटा नमुना आधारभूत विद्यालय रामेछापको एउटा स्कुलले अभिभावक दिवस मनाएको रहेछ।
इन्टिग्रेसनको इन्टिग्रल छ केटा हो। इन्टिग्रेसनहरू सबभन्दा सिम्पल सल्भ गर्ने,
कार्यक्रममा विद्यार्थीहरू के गरेछन् त? लोकगीत गाएर नाचगान गरेछन् हो।
सल्भ गरेर त्यसपछि हामी चाहिँ मैले जुन पठाइदिएको छु सल्भ मैले 80वटा क्वेसन पठाएँ, 80वटा एन्टिडेरिभेटिभको कसरी
सो अवसरमा प्रमुख अतिथि गाउँपालिकाका अध्यक्ष हुनुहुन्थ्यो। हेर्नुहोस् त, अभिभावक दिवसमा प्रमुख अतिथि को हुनुहुने रहेछ त? गाउँपालिकाको अध्यक्ष हुनुहुने रहेछ। उहाँले के गर्नुभएछ त?
ओके, ल त्यो 80वटा क्वेसन चाहिँ सर भोलि हामी 50वटा क्वेसन सरले लेख्ने क्वेसन छानेर राख्ने,
विद्यालयलाई खेलकुदका सामग्रीहरू वितरण गर्नुभएको थियो भनेको छ। वितरण भनेको के हो? सहयोग अथवा दिनुभएको थियो, बाँड्नु भएको थियो।
प्रत्येकले यसो हेर्दै जाने र प्रत्येकले चाहिँ चारवटा तिनवटा क्वेसनहरू छान्ने है, तिनवटा क्वेसनहरू छान्ने, छानेर त्यो क्वेसन सबैलाई गर्ने, पढ्दा पनि हामी गर्छौँ है त।
उक्त गाउँपालिका अध्यक्षले, उक्त भनेको के हो? रामेछाप चिसापानीको गाउँ अध्यक्ष भनेको है त। रामेछाप चिसापानीको गाउँपालिका, चिसापानी गाउँपालिकाका अध्यक्षले भनेको है त। विद्यालयलाई निरन्तर भनेको के हो?
हुन्छ, के गरौँ आजको लागि?
सधैँभरि।
हजुर हजुर,
निरन्तर भनेको सधैँभरि।
ल म स्लाइड अहिले नै तिमीहरूलाई पठाइदिइहाल्छु है त, अहिले म है।
यहाँ मैले लेखिदिएको छु, तपाईँले बुझ्नुपर्छ। सधैँभरि सहयोग गर्ने बाचा गर्नुभयो भनेको, यो बाचा भनेर यहाँ लेखेको छ।
के गरौँ आजको लागि गरौँ?
यो बाचा भनेको के हो? कसम भन्नुहुन्छ नि तपाईँले, हो त्यही कसम हो।
ल ठिक छ, आज अलि धेरै
तपाईँहरूले साथी साथी बिच केही कसम खानुहुन्छ नि, कसम म भोलि आउँछु भन्नुहुन्छ नि, हो त्यो के हो? बाचा गर्नु हो है त। बाचालाई हामीले कसम भन्छौँ है भाइ बहिनीहरू।
यो क्वेसन म्याथमेटिक्स किनभने
बाचा गर्नुभएको रहेछ। र फेरि बेलुकी 7 बजे बाल समाचार आउने रहेछ, सुन्न नभुल्नुहोला भन्दै
मैले आइआइटीको मिस्टेक नगरौँ।
रिगिक्सखा गौतम के हुनुभयो त?
आइआइटीको क्वेसन पनि
रिगिक्सखा भन्छ है त, रिगिक्सखा गौतम बिदा हुनुभएको रहेछ। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू?
आइआइटीको क्वेसन पनि लिएर आउँछु, टेन्सन नलिनु।
साँझको 5 बजेको समाचार हामीले सुनिसकेका थियौँ र यसरी प्रश्न नम्बर 7 पनि हामीले अन्त्य गरिसकेका छौँ।
राखौँ न।
तपाईँको काम के हो त? यहाँको यो समाचारको नमुनालाई तपाईँले आफ्नो कपीमा हुबहु सार्नुहोला है त, सार्नुहोस्।
होइन, तर तिमीहरूलाई पढाउनको लागि मात्रै पढेको
र यसरी हामीले प्रश्न नम्बर 7 सकेका छौँ। अब हामी अर्को प्रश्नमा जाँदैछौँ भाइ बहिनीहरू, प्रश्न नम्बर 8 मा। ल 8 नम्बरको प्रश्नले तपाईँलाई के भनेको छ? ल अब भन्नुहोस् त के भनेको रहेछ? यहाँ लेखेको रहेछ वाक्यमा प्रयोग गर्नुहोस् भनेको रहेछ। के भनेको रहेछ भाइ बहिनीहरू? वाक्यमा प्रयोग गर्नुहोस् भनेको रहेछ। भनेको मतलब अब हामीले थाहा पायौँ, ए हामीले वाक्यमा वाक्य बनाउनु पर्ने रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ। ल नाचगान भनेको के हो? नाच्ने र गाउने। अब यसको वाक्य बनाउनुहोस् त। तपाईँहरू पनि नाचगान गर्नुहुन्छ नि, होइन त? हो नि। अब तपाईँले लेख्नु पर्यो, विद्यालयको कार्यक्रममा हामी नाचगान गऱ्यौँ भनेर लेख्न सक्नुहुन्छ। ल मैले त्यही लेखेँ। त्यस्तै तपाईँले अरू पनि वाक्यहरू बनाउन सक्नुहुन्छ है त। विद्यालयको कार्यक्रममा हामी नाचगान गऱ्यौँ, नाचगान गऱ्यौँ लेख्नु पर्यो है त। यसरी हामीले एउटा वाक्य बनाइसकेका छौँ नाचगानको बारेमा। तपाईँहरूले बुझेर सार्नुहोला है त। त्यसै गरी चाडपर्व छ। अब चाडपर्व भनेको के हो तपाईँलाई थाहा छ। अब तपाईँले यसको चाडपर्वको के गर्न सक्नुहुन्छ त? एउटा वाक्य बनाउन सक्नुहुन्छ। अब तपाईँले लेख्नु पर्यो।
पढाउन मिलेको होइन, रेकर्ड हुन्छ।
अब एउटा वाक्य लेख्नुहोस्। त्यस्तै अब जे लेखे पनि भयो। छठ एउटा, हामी छठको बारेमा पढेका थियौँ। छठ एउटा
यो क्वेसन गर्न दिँदाखेरि पज गर्नु पर्यो। त्यो 2 मिनट के गर्नु त?
तराईवासीको के हो? चाडपर्व हो भनेर लेख्न सक्नुहुन्छ है। त्यस्तै तपाईले दसैँ, तिहार अब जेको पनि लेख्न सक्नुहुन्छ। तपाईलाई जे मन लाग्छ त्यसको वाक्य बनाउन सक्नुहुन्छ, तर मिल्नु पर्यो है त वाक्य। त्यस्तै जन्मदिन, जन्मदिन भनेको के हो? जन्मिएको दिन। तपाई अब कुन गते, कति कति महिना, कुन वर्ष, कुन महिना, कति गते तपाई जन्मिनु भएको हो त्यो तपाईले लेख्नु पर्यो। मेरो जन्मदिन 2000 यति साल यति महिना यति गते हो भनेर पनि लेख्न सक्नुहुन्छ, अथवा मेरो आज जन्मदिन परेको छ भनेर पनि वाक्य लेख्न सक्नुहुन्छ है त। लेख्नुहोस्, मेरो आज, मैले यहाँ लेखेँ, मेरो आज जन्मदिन परेको छ भनेर मैले लेखेँ है त। वाक्य तपाईले बनाउनु होला। त्यसैगरी भाइ बहिनीहरू कुलपूजा भनेको छ। कुलपूजा भनेको के हो? कुलको पूजा है त। तपाईहरूले गर्नुहुन्छ होला नि घरमा बसेर ट्याक्क कुलपूजाहरू गर्नुहुन्छ होला। तपाईँ भाइ बहिनीहरूले थाहा पाउनु भएको होला, तपाईँको गाउँघरमा केही के हुन्छ, मन्दिर हुन्छ, एउटा कुलको मन्दिर हो भन्नुहुन्छ होला र त्यहाँ गएर के गर्नुहुन्छ त? पूजा गर्नुहुन्छ। त्यसलाई हामीले के भन्छौँ? कुलपूजा भन्छौँ। अब तपाईँले लेख्नु पर्यो, यसको वाक्य बनाउनु पर्यो। मेरो परिवारले कुलपूजा गर्नु हुन्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ है त। यसरी मैले के गरेँ, नाचगान, चाडपर्व, जन्मदिन र कुलपूजाको वाक्य बनाइसकेको छु। र तपाईँलाई यही वाक्य नै लेख्नुपर्छ भन्ने छैन, अरू अरू वाक्यहरू पनि बनाउन सक्नुहुन्छ। र मेन कुरा त के भन्दाखेरि भाइ बहिनीहरू, तपाईँले यो नाचगानको, चाडपर्व, जन्मदिन र कुलपूजाको के जान्नुपर्छ त? अर्थ जान्नुपर्छ है त। अर्थ खुल्ने गरी तपाईँले वाक्य बनाउन सक्नुहुन्छ। यसरी हामीले प्रश्न नम्बर 8 लाई सकिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अर्को पान्नामा जाँदैछौँ। सबैजनाले पान्ना नम्बर 141 पल्टाउनुहोस्। म पल्टाइसकेँ, हेर्नुहोस् है त। र यहाँ तपाईँलाई दिएको रहेछ एउटा प्रश्न नम्बर 9 भनेर दिएको रहेछ। र यो प्रश्न नम्बर 9 मा के सोधिएको छ त? ल पढ्नुहोस् त। यहाँ लेखेको रहेछ, छिटो छिटो पढेर साथीलाई सुनाउनुहोस् भनेको रहेछ। के भनेको रहेछ? छिटो छिटो पढेर साथीलाई सुनाउनुहोस् भनेको छ। तपाईँले आफ्नो कक्षा कोठामा गएर आफ्नो साथीहरूलाई यहाँ दिएको अचार हेर्नुहोस्, अचार के लेखेको रहेछ? अचार भनेर एउटा सानो विषय दिएको रहेछ, एउटा पाठ दिएको रहेछ। यो अचार भन्ने पाठ तपाईँले अगाडि गएर सबै साथीहरूलाई पढाएर अथवा पढेर सुनाउनु होला है त। म यहाँ तपाईँलाई पढेर सुनाउँछु, तपाईँले आफ्नो कक्षा कोठामा गएर साथीहरूलाई पढेर सुनाउन सक्नुहुन्छ है। ल, अचार भनेको के हो तपाईँहरूलाई थाहा छ? पक्कै पनि थाहा छ होला, सबैजनाले खानुभएको छ होला। अचार भन्ने नाम सुन्दा बित्तिकै के हो, मुख रसाएको होला तपाईँहरूको पनि है त। अचार मिठो हुन्छ हैन? मिठो हुन्छ कि के हुन्छ? पिरो खट्टा कस्तो हुन्छ भन्नुहोस् त? कि गुलियो हुन्छ? हो, अचारहरू गुलियो पनि हुनसक्छ, पिरो पनि हुनसक्छ है त। यो चाहिँ हामीले थाहा पाउनुपर्छ। ल अब पढौँ है त। यो अचार भन्ने म पढ्दैछु, तपाईँहरूले सुन्नुहोला र तपाईँहरूले पनि के गर्नुपर्छ त, यो अचार भन्ने पाठ पढ्नुपर्छ है त। ल अब सबैजनाले पढौँ। यहाँ लेखेको छ, सानो भाइ चिसो पानीमा खेलिरहेको थियो। हेर्नुहोस् त, यहाँ चित्रमा हामीले देख्न सक्छौँ एउटा सानो भाइ छ, यो के गरिरहेको छ, धारामा गएर पानीसँग खेलिरहेको छ। र आमाले के गर्नुभएको छ त, गएर त्यो भाइलाई लिन खोजिरहनु भएको छ। पानीमा खेल्नुहुन्न, हिँडजाम भित्र जानुपर्छ, तातो भएर बस्नुपर्छ भनेर लगेर जान लागेको यहाँ चित्र देखाएको छ है त। सानो भाइ के गरिरहेको रहेछ भाइ बहिनीहरू? चिसो पानीमा खेलिरहेको रहेछ। आमाले भन्नुभयो, चिसो पानीमा धेरै नखेल है छोरा, बिरामी परिन्छ, जाडो बढ्दैछ, जाडोको समयमा चिसो पानी होइन तातो पानी पिउनुपर्छ भनेर यहाँ भन्नुभएछ आफ्नो छोरालाई। के भन्नुभएछ त? चिसो पानीमा खेल्नु हुँदैन, चिसो पानीमा खेलेपछि बिरामी भइन्छ। अब त जाडो बढ्दैछ, अब जाडोको समयमा हामीले चिसो पानी होइन तातो पानी पिउनु पर्छ भनेर आमाले आफ्नो सानो छोरालाई अथवा आफ्नो छोरालाई सम्झाउनु भएछ। अनि यो सानो भाइले के भनेछ त? भाइले भन्यो, नाइ के म त खेल्छु भनेर आमालाई भनेछ। आमाले सम्झाउँदै भन्नुभयो, जिद्दी नगर न बाबु, तातो चिसो भएर तिमीलाई रुगाखोकी लाग्यो भने, घाम पानीको तरिका मिलेन भने बिरामी भइन्छ। यता आइहाल, त्यो तौलिया लिएर जिउ पुछ, बरु म तिमीलाई अमिलो अचार खान दिउँला भनेर भन्नुभएछ। कस्तो अचार? अमिलो अचार। भाइ पानीमा खेलिरहेको रहेछ। आमाले देख्नुभयो अनि आमाले के भन्नुभएछ त? चिसो पानीमा खेल्नु हुँदैन है, बिरामी भइन्छ, अब जाडो पनि बढ्दैछ, अब तिमीले चिसो पानी होइन तातो पानी पिउनुपर्छ भन्दाखेरि भाइले के भनेछ त? नाइ म त खेल्छु भनेछ। अनि आमाले सम्झाउनु भएछ, जिद्दी गर्न हुँदैन नि, तातो चिसो भएर तिमीलाई रुगाखोकी लाग्छ, जसले गर्दा तिमीलाई बिरामी हुन सक्छौ, तिमी बिरामी हुन सक्छौ, यता आइहाल, म तिमीलाई तौलिया दिन्छु, त्यसले तिमीले आफ्नो जिउ पुछ भन्नुभएको छ। बरु म तिमीलाई अमिलो अचार खान दिउँला भनेर आमाले भन्नुभएछ। अचारको नाम सुनेर भाइको मुखमा पानी आयो। हेर्नुहोस्, अमिलो अचार सुन्दा बित्तिकै भाइको मुखमा के भएछ? पानी आयो। जसरी तपाईँको अहिले मुखमा पनि पानी आइरहेको छ होला, होइन त भाइ बहिनीहरू? अचार सुन्दा बित्तिकै कहाँ तपाईँहरू सबै अचारमा जानुभयो क्या, अचार सम्झिरहनु भएको छ होला। पढ्नुहोस् है, यता पढाइतिर पनि ध्यान दिनुपर्छ है त। हो, मुखमा पानी आइहाल्छ नि अचार भनेपछि है त। उसले कराएर सोध्यो, पक्का हो आमा, मलाई अचार दिने हो त भनेर उसले सोधेछ, आमालाई सोधेछ, पक्का हो, साँच्चीकै दिनुहुन्छ त मलाई अचार भनेर उसले आमालाई सोधेछ। अनि आमाले के भन्नुभएछ? हो भने, हो साँच्ची हो, ल आइहाल, आमाले भन्नुभयो। अचार खान पाइने भयो भनेर भाइ खुसी भयो रे। अचार खान पाइने भनेर भाइ एकदम खुसी भएछ। ऊ चिसो पानीमा खेल्न छाडेर आयो र भन्यो, खै दिनु न अचार। ल ल दिइहाल्छु, एकछिन पख भन्दै आमा घरभित्र पस्नु भएछ। यसरी हामीले यो अचार भन्ने पाठ हामीले पढिसकेका छौँ भाइ बहिनीहरू। तपाईँले के गर्नु पर्यो त? यो पाठलाई आफ्नो कपीमा लेख्नु पर्यो है त। लेख्नुहोला र पढ्दै लेख्नुहोला है त, पढ्दै सार्दै पढ्दै सार्दै गर्नुहोला, तपाईँलाई सजिलो हुन्छ। पढ्न पनि बानी बस्छ, पढ्ने पनि बानी बस्छ र लेख्ने पनि बानी बस्छ, तपाईँको अक्षर पनि सुध्रिन्छ है त। र यसरी हामीले यो 9 नम्बर सकिसकेका छौँ। अब हामी ढिला नगरिकन अर्को प्रश्नमा जाँदैछौँ भाइ बहिनीहरू। यहाँ तपाईँलाई एउटा प्रश्न दिएको रहेछ, प्रश्न नम्बर 10 भनेर दिएको छ। यो प्रश्न नम्बर 10 मा के लेखेको छ होला, ल तपाईँले एकचोटि पढेर मलाई सुनाउनुहोस् त। हो, पढ्नुहोस् है त। यहाँ लेखेको रहेछ, सही चिन्ह लेखी वाक्य बनाउनुहोस् भनेको छ। यहाँ तपाईँहरूले चिन्ह दिएको छ। यी चिन्हहरूलाई हामीले प्रयोग गरेर के गर्नु पर्यो? वाक्य बनाउनु पर्यो। यहाँ भाइले भन्यो भनेको छ। कसैले भनेको कुरामा हामीले यो कोष्टक चिन्ह लगाउनु पर्छ है त। यो दुई दुईवटा माथि माथि छ नि, हो यो चिन्ह लगाउनु पर्छ। कसैले भनेको कुरालाई हामीले के गर्नुपर्ने रहेछ त? यो चिन्ह प्रयोग गर्नुपर्ने रहेछ भनेर तपाईँले अब आफ्नो दिमागमा राख्नु पर्यो। मैले यहाँ लगाइदिइसकेको छु। त्यस्तै पवन, जीवन र मोहन भनेको छ। पवन र जीवन उही हो, नाम हो। नामहरूलाई छुट्याउनको लागि के गर्नुपर्छ? कमा चिन्हको प्रयोग गर्नुपर्छ। हामीले छुट्याइसक्यौँ। त्यस्तै ग नम्बरमा छ, तिमीलाई कुन चाडपर्व मनपर्छ भनेर के गरेको छ? प्रश्न गरेको छ। प्रश्न गर्दा कुन चिन्ह लाउने? प्रश्नवाचक। स्याबास, सबैजनाले लेख्नुहोस्। त्यस्तै घ नम्बरमा छ, आज मेरो जन्मदिन हो भनेको छ। के भनेको छ अरे? आज मेरो जन्मदिन हो भनेर यहाँ लेखेको छ। र के भयो त? यो वाक्य पुरा भइसक्यो। वाक्य पुरा हुँदाखेरि कुन चिन्ह प्रयोग गर्ने हो? पूर्णविराम चिन्ह प्रयोग गर्नुपर्छ है त। यसरी हामीले के गर्नुपर्छ त भाइ बहिनीहरू? सही चिन्हहरूलाई खाली ठाउँमा भर्नुपर्छ है त। कुन कुन चिन्ह कहाँ कहाँ प्रयोग हुन्छ भनेर हामीले थाहा पाउनुपर्छ। यो हामीले कक्षा 2 देखि नै पढ्दै आएको हो र मलाई विश्वास छ तपाईँहरूले बुझिसक्नु भएको छ होला।
ल लेख्नुहोस् है त, मैले कलर गरिदिएँ, तपाईहरुले लेखिसक्नु भएको छ होला। यसरी हामीले के गर्यौँ त भाइ बहिनी है, यो प्रश्न नम्बर 10 मा रहेको सही चिन्ह लेखी वाक्य बनाउनुहोस् भनेको थियो। हामीले चिन्ह भरेर वाक्य बनाइसकेका छौँ। अब सबैजनाले पाना नम्बर 142 पल्ट्याउनुहोस् र पाना नम्बर 142 मा के छ ल भन्नुहोस् त, पढेर सुनाउनुहोस् है। हो, यहाँनिर दिएको रहेछ प्रश्न नम्बर 11 भनेर लेखेको रहेछ। र प्रश्न नम्बर 11 मा के लेखेको छ? हो, यहाँ दिएको छ दुई चित्रमा मिल्ने र नमिल्ने विषयवस्तु भन्नुहोस् भनेको छ। के भनेको छ? यहाँ दुईवटा चित्र दिएको रहेछ। यो चित्रमा के के कुराहरू मिल्छन्, के के कुराहरू मिल्दैनन्, तपाईले के भन्नु पर्यो त? भन्नु पर्यो। ल दुईटै चित्र हेर्नुहोस् त, के के फरक पाउनुभयो तपाईले, के के कुराहरू मिलेको पाउनुभयो? हो, यहाँ बाबु र नानीहरू के गरिरहेका छन् त? पढिरहेका छन् यो चित्रमा। त्यस्तै यहाँ पनि पढिरहेका छन्। यहाँनिर के छ? एउटा पेन्टिङ रहेछ, हात्तीको पेन्टिङ छ। यहाँ पनि के छ? हात्तीको पेन्टिङ छ। त्यस्तै यो चित्रमा झोला छ त? छैन भने यो चित्रमा झोला छ, दुईवटा झोला छ है त। त्यसै गरी यो चित्रमा आमा बुवा हुनुहुन्छ? हुनु हुँदैन। त्यस्तै यो चित्रमा आमा बुवा हुनुहुन्छ। त्यस्तै यो चित्रमा हामीले झ्याल देख्छौँ। त्यसै गरी यो चित्रमा हामीले झ्याल देखेका छैनौँ। अब हामीले बुझिसक्यौँ के गर्नुपर्ने रहेछ त। यहाँ चित्रमा मिल्ने कुराहरू एउटा मिल्ने भनेर तालिका लेख्नु पर्यो, दुई चित्रमा मिल्ने भनेर एउटा तालिका लेख्ने र अर्कोमा दुई चित्रमा नमिल्ने भनेर अर्को तालिका बनाउने र के के कुराहरू तपाईले देख्दाखेरि मिलेको छ त्यो चाहिँ लेख्नु पर्यो मिल्ने तालिकामा। र अर्को नमिल्ने तालिकामा के गर्नु पर्यो त? के के कुराहरू मिलेका छैनन् ती कुराहरू तपाईले नमिल्ने तालिकामा लेख्नुहोला है त। यहाँ विषयवस्तु भन्नुहोस् भनेको थियो, मैले तपाईलाई लेख्नुहोस् भनेर पनि गृह कार्य दिइसकेको छु, तपाईले गर्नुपर्छ है त। अब यो दुईवटा चित्र हेरेर छुट्याउन सक्नुहुन्छ त? पक्कै पनि छुट्याउन सक्नुहुन्छ होला। ल यसरी हामीले 11 नम्बरको प्रश्न सकिसकेका छौँ। अब हामीहरू अर्को प्रश्नमा जाउँ। हेरौँ यहाँ के छ। 12 नम्बरमा एउटा प्रश्न दिएको रहेछ। ल सबैजनाले पढ्नुहोस् त, यहाँ के लेखेको रहेछ भाइ बहिनीहरू। यहाँ भनेको छ तलको सूचना पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। के भनेको छ? यहाँ तल सूचना दिएको रहेछ। यो सूचनालाई हामीले पढ्नु पर्यो र यहाँ तल के दिएको छ? चारवटा प्रश्नहरू दिएको छन्। यी चारवटा प्रश्नहरूको उत्तर हामीले दिन सक्ने हुनु पर्यो है त सूचना पढेर। ल यहाँ के लेखेको छ पढौँ, सबैजनाले पढौँ त। सूचना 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 भनेर लेखेको छ। हेर्नुहोस्, तीनचोटि सूचना लेखेको छ। अनि यहाँ लेखेको छ गर्मी महिनामा फैलन सक्ने हैजा, झाडापखाला, टाइफाइड, डेङ्गु जस्ता रोगबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भनेर लेखेको रहेछ। हेर्नुहोस् के रहेछ त, गर्मी समयमा फैलिने रोगहरूको बारेमा यहाँ तपाईँलाई रोगहरूबाट बच्नको लागि एउटा सूचना दिएको रहेछ। त्यस्तै कुन कुन रोगबाट भन्नुहोस् त? हैजा, झाडापखाला, टाइफाइड र डेङ्गु जस्ता रोगबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भनेर लेखेको रहेछ। त्यस्तै अर्को कुरा के, सरुवा रोगबाट बच्नका लागि तलका कुरालाई ध्यान दियौँ भनेर यहाँ लेखेको रहेछ। यो हैजा, झाडापखाला, टाइफाइड, डेङ्गु भनेका कस्ता रोग रहेछन् त? सरुवा रोग रहेछन्। एक मान्छेबाट अर्को मान्छेमा सर्ने रोगलाई हामीले सरुवा रोग भन्छौँ है त। जस्तै तपाईलाई एउटा रोग लाग्यो, हैजा लाग्यो भने तपाईको परिवारमा सर्न सक्छ है त। त्यस्तै झाडापखाला तपाईलाई लाग्यो भने तपाईको परिवारमा पनि सर्न सक्छ है त। यिनीहरू के हुन् त? सरुवा रोग हुन्। एउटा व्यक्तिद्वारा एउटा व्यक्तिमा लाग्यो भने अर्को व्यक्तिमा पनि सर्न सक्छ है। त्यसैले सर्ने भएकाले हामीले यसलाई के भन्यौँ त? सरुवा रोग भनेका हौँ। अब त्यस्तै सरुवा रोगहरूबाट बच्नको लागि हामीले के के कुरामा ध्यान दिनुपर्ने रहेछ त? अब यहाँ तल तपाईहरूलाई बुँदाहरू दिएको छ 6वटा। यो बुँदाहरू सबैले राम्रोसँग बुझेर पढ्नुहोस् है त। के लेखेको छ? खाना खानु अघि र फोहोर वस्तु छोएपछि साबुन पानीले हात धुने गरौँ भनेर लेखेको छ। के गर्नुपर्ने रहेछ त? सरुवा रोगहरूबाट बच्नको लागि खाना खानु अघि र फोहोर वस्तुहरू हामीले छोयौँ भने के गर्नुपर्ने रहेछ त? मिची मिची साबुन पानीले हात धुनुपर्ने रहेछ। त्यस्तै 2 नम्बरमा छ पानी उमालेर मात्र पिउने। पानी कस्तो पिउनु पर्यो त? भग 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 उमालेर पिउनु पर्ने रहेछ। त्यस्तै फलफुल र तरकारी जस्ता खानेकुरालाई सफा पानीले राम्ररी पखालेर मात्रै खाने गरौँ भनेर लेखेको छ। कतिपय भाइबहिनीको बानी के हुन्छ, फलफुलहरू देख्न साथ गएर ट्याप्प टिपेर मुखमा हाल्ने बानी हुन्छ। त्यस्तो गर्नु हुँदैन है त। त्योबाट सरुवा रोगहरू सर्न सक्ने रहेछ। त्यसैले हामीले के गर्नुपर्छ, सफा पानीले राम्रोसँग धोएर मात्र खाने गर्नुपर्ने रहेछ है त। त्यस्तै अर्को बुँदामा छ, सम्भव भएसम्म बजारका तरकारी खानेकुराहरू नखाउँ। के भनेको छ, यदि तपाईँले घरमै फलाएर खान सक्नुहुन्छ भने राम्रो हो, घरमै फलाएर खानुहोस् भनेको छ है त। के बजारको तरकारीहरू तयारी खानेकुराहरू हामीले के गर्नु भएन त, खानु भएन। जस्तै तपाईँले चाउचाउ, बिस्कुटहरू, मोमोहरू बजारमा गएर खानुहुन्छ नि, त्यस्तो खानेकुराहरू हामीले खान हुँदैन भनेको छ है त। घरमै बनाएर खाने भनेको हो। त्यसै गरी अर्को बुँदामा छ, व्यक्तिगत सरसफाइमा ध्यान दिने गरौँ। यो व्यक्तिगत सरसफाइ भनेको के हो? तपाईँले आफ्नो सरसफाइ आफै गर्ने भनेको है त। सरसफाइमा ध्यान दिने गरौँ भनेको छ। तपाईँले आफ्नो सरसफाइ आफै गर्नु पर्यो, उठ्नु पर्यो, नुहाउनु पर्यो, हात खुट्टाहरू मजासँग धुनु पर्यो, राम्रोसँग धुनु पर्यो है त। यस्ता यस्ता कुरामा तपाईँले के गर्नुपर्छ त, आफ्नो सफाइमा आफै ध्यान दिनु पर्ने रहेछ। त्यसै गरी ग नम्बरमा छ, अन्तिम बुँदामा छ, स्वास्थ्य समस्या भएमा नजिकैको स्वास्थ्य केन्द्रमा गएर सल्लाह लिने गरौँ भनेको छ। के भनेको छ, यदि तपाईँलाई माथिको बुँदाहरू जस्तै हात धोएर खानुभयो, पानी उमालेर पिउनुभयो, फलफुलहरू पखालेर खानुभयो, आफ्नो सरसफाइ गर्दा गर्दै पनि केही समस्याहरू आयो भने के गर्नु पर्यो त, नजिकैको स्वास्थ्य केन्द्रमा, नजिकैको स्वास्थ्य केन्द्र भनेको छ। अब स्वास्थ्य केन्द्र भनेर के हो भन्नु होला, नजिकै रहेको तपाईँको हस्पिटलमा गएर के गर्नुपर्ने रहेछ त, सल्लाहहरू लिनुपर्ने रहेछ अथवा चेकअप गर्नुपर्ने रहेछ भनेर यहाँ लेखेको छ। अनि यहाँ तल लेखेको छ नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय भनेर लेखेको छ। यो एउटा नेपाल सरकारले तपाईहरूलाई दिएको एउटा सूचना रहेछ। के भनेको रहेछ त, अब गर्मी महिना फैलिँदैछ, हैजा, झाडापखाला, टाइफाइड, डेङ्गु जस्ता सरुवा रोगहरू आउन सक्छ। त्योबाट हामीहरू बच्नुपर्छ र अरूलाई पनि बचाउनुपर्छ भनेर एउटा तपाईँलाई सूचना दिएको रहेछ। र हामीले यस्ता कुराहरूबाट, सरुवा रोगहरूबाट कसरी बच्न सकिने रहेछ त, खाना खानु अगाडि र फोहोर कुराहरू अथवा वस्तुहरू छोएपछि साबुन पानीले हात धुनु पर्ने रहेछ, पानीलाई उमालेर खानुपर्ने रहेछ, फलफुल र तरकारीलाई राम्रोसँग पखालेर खानुपर्ने रहेछ। त्यस्तै बजारको तयारी खानेकुराहरूले हामीले कम गर्नुपर्ने रहेछ। त्यस्तै व्यक्तिगत सरसफाइ पनि गर्नुपर्ने रहेछ, सरसफाइमा ध्यान दिनुपर्ने रहेछ भनेको छ है त। र यदि समस्याहरू भएपछि के गर्नु पर्यो त, नजिकै रहेको स्वास्थ्य केन्द्र अथवा हस्पिटलमा गएर परामर्श सरसल्लाहहरू लिनुपर्ने रहेछ भनेर हामीले बुझिसकेका छौँ। अब हामीले तल दिएका प्रश्नहरूको उत्तर दिन सक्नु पर्यो। तपाईहरूले के कति बुझ्नुभयो, अब यहाँ तल सोधेका प्रश्नहरूको उत्तर दिएर थाहा हुन्छ है त। ल, क नम्बरको प्रश्न पढ्नुहोस् सबैजनाले। यहाँ के लेखेको छ भाइ बहिनीहरू, यहाँ लेखेको छ यो सूचना केसँग सम्बन्धित छ भनेको छ। केसँग सम्बन्धित छ त, सरुवा रोगबाट बच्नका। अब यसको उत्तर लेखौँ है त। यो सूचना केसँग सम्बन्धित छ भनेको छ। केसँग, सरुवा रोग सम्बन्धी लेख्नुहोस्, सबैजनाले लेख्नुहोस्। सरुवा रोग सम्बन्धित छ, सरुवा रोगसँग सम्बन्धित छ भनेर तपाईँले लेख्नु पर्यो है त। छ भनेर यसरी उत्तर दिन सक्नुहुन्छ, सबैजनाले लेख्नुहोस् है। त्यस्तै ख नम्बरमा छ, गर्मी महिनामा फैलिन सक्ने रोगहरू के के हुन् भनेको छ। के के हुन्?
हैजा हो, झाडा पखाला, टाइफाइड, डेङ्गु भनेको छ। अब तपाईले लेख्नु पर्यो। गर्मी महिनामा फैलन सक्ने रोगहरू हैजा, झाडा पखाला, टाइफाइड र टाइफाइड, डेङ्गु आदि हुन् भनेर तपाईले लेख्नु पर्यो है त। यसरी तपाईले लेख्नुहोला। गर्मी महिनामा फैलिन सक्ने रोगहरू हैजा, झाडा पखाला, टाइफाइड, डेङ्गु हुन् भनेर तपाईले उत्तर लेख्नुहोला आफ्नो कपीमा। त्यस्तै ग नम्बरमा छ हामी कसरी स्वस्थ बन्न सक्छौँ भनेको छ। हामी कसरी स्वस्थ बन्न सक्ने रहेछौँ त? यहाँ तल दिएका बुँदाहरू छन्, यी बुँदाहरू सबै तपाईले लेख्नु पर्यो। कसरी? एउटा खाना खानु अघि र फोहोर वस्तु छोएपछि साबुन पानीले हात धुनु पर्ने रहेछ स्वास्थ्य हुनको लागि। त्यस्तै पानीहरू उमालेर खानु पर्ने रहेछ। फलफुल र तरकारीहरू जस्ता खानेकुरालाई सफा पानीले राम्ररी पखालेर खानुपर्ने रहेछ। बजारका तयारी खानेकुराहरू नखाने, हाम्रो आफ्नो सरसफाइ गर्ने, यदि केही समस्याहरू आएमा नजिकैको स्वास्थ्य केन्द्रमा गएर सरसल्लाह लिएपछि हामी के गर्न सक्छौँ, हामी स्वस्थ बन्न सक्छौँ भनेर तपाईँले यति यो बुँदाहरूलाई तपाईँले के गर्नु पर्यो त भाइ बहिनीहरू, लेख्नु पर्यो है त। यहाँ मैले कलर लगाइदिएँ, यो कलर लगाएको जति सबै के हो त तपाईँको प्रश्नको उत्तर हो, ग नम्बरको प्रश्नको उत्तर हो र यतिलाई तपाईँले आफ्नो कपीमा लेख्नुहोला है त। त्यस्तै घ नम्बरमा छ स्वास्थ्य समस्या भएमा किन स्वास्थ्य केन्द्रमा जानुपर्ने रहेछ भनेको छ। किन? सरसल्लाह लिनलाई। अब लेख्नु पर्यो घ नम्बरको उत्तर। स्वास्थ्य, सबैजनाले लेख्नुहोस्, यो घ नम्बरको उत्तर हो है त। स्वास्थ्य समस्या भएमा सल्लाह लिन स्वास्थ्य केन्द्र जानुपर्ने रहेछ भनेर लेख्नु पर्यो। लेख्नुहोस् तपाईँहरू सबैजनाले यो लेख्नुहोस्। यसरी मैले क, ख र घ नम्बरको उत्तर लेखिदिएको छु र ग नम्बरको उत्तरमा के लेख्ने भनेर मैले तपाईँलाई माथि पनि सिकाइसकेको छु। हेर्नुहुन्छ तपाईँले यहाँ तल यहाँ माथि दिएका यी बुँदाहरू के हुन् त, ग नम्बरका उत्तर हुन्। हामी कसरी स्वास्थ्य बन्न सक्छौँ भनेको छ। यो माथिको बुँदाहरू लेख्नुभयो भने अथवा यो बुँदाहरूमा के के लेखेको छ यो कुराहरू तपाईँले पालना गर्नुभयो भने तपाईँहरू पक्का स्वास्थ्य हुनुहुन्छ है त, तपाईँलाई रोग व्यथाले छुँदैन। र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो 12 नम्बरको सूचना पढेर सोधिएका प्रश्नको उत्तर लेखिदिनुहोस् अथवा लेख्नुहोस् भनेको थियो, हामीले गरिसकेका छौँ। अब हामी सबैजना अर्को पान्नामा जाउँ है त। ल पल्टाउनुहोस् पान्ना, मैले पल्टाइसकेँ, तपाईँहरूले पनि पल्टाइसक्नु भएको छ होला। र यो 12 नम्बरसम्म तपाईँहरूले बुझ्नुभएको छ कि नै भन्नुहोस् त पहिला। पक्कै पनि तपाईँहरूले बुझिसक्नु भएको छ होला कसरी उत्तर लेख्ने भनेर मैले सिकाएको छु होइन त। बुझ्नुहोस् है त, बुझेर मात्र अगाडि बढ्नु होला। र यदि बुझ्नुभएको छैन भने तपाईँले हामीलाई प्रश्न गर्न सक्नुहुनेछ। र यस भिडियोको अन्तिममा मैले एउटा नम्बर दिन्छु, त्यो नम्बरमा फोन गरेर तपाईँले के गर्न सक्नुहुन्छ त, सर मैले यो कुरा बुझेन मलाई सिकाउनुहोस् भनेर प्रश्नहरू सोध्न सक्नुहुनेछ। र मलाई आशा छ, मलाई विश्वास छ तपाईँले नजानेको कुराहरू सोध्नुहुनेछ। ल अब हामी प्रश्न नम्बर 13 मा जाउँ त भाइ बहिनीहरू। ल सबैजनाले यो 13 नम्बरको प्रश्न पढ्नुहोस् त, के लेखेको रहेछ, के लेखेको रहेछ भाइ बहिनीहरू, पढेर सुनाउनुहोस् मलाई। हो, यहाँ लेखेको रहेछ उदाहरणमा दिइए जस्तै वाक्य मिलाई लेख्नुहोस् भनेको छ। के भनेको छ? तिमी छिटो आयौ भनेर यहाँ एउटा तपाईँलाई यता लेखेको छ, यता के लेखेको छ? तिमी छिटो आउनेछौ भनेको छ। हेर्नुहोस् यहाँ तिमी छिटो आयौ भनेको छ, भूतकालमा दिएको छ। यसलाई हामीले भविष्यकालमा लेखेका छौँ। हेर्नुहोस् त, तिमी छिटो आउनेछौ भनेर भविष्यकालमा वाक्यलाई के गरेका छौँ? परिवर्तन गरेका छौँ। त्यसै गरी अब हामीले यो पाँचवटा वाक्यहरूलाई के गर्नु पर्यो त? भविष्यकालमा लेख्नु पर्यो है त।
ल तपाईहरुलाई थाहा छ भविष्यकालमा ने भन्ने प्रयोग गर्नुपर्छ भनेर। अब सबैजनाले यो 13 नम्बरको प्रश्नको उत्तर लेखौँ है त। क नम्बरमा छ फुपू घर आउनुभयो लेखेको रहेछ भाइ बहिनीहरू। यसको उत्तर के हुन्छ ल भन्नुहोस् त, भविष्यकालमा परिवर्तन गर्नुहोस्। हो, फुपू घर आउनु हुनेछ लेख्नु पर्यो है त। ल लेख्नुहोस्, फुपू घर आउनु हुने छ भनेर लेख्नु पर्यो। त्यस्तै ख नम्बरमा आमाले कविता पढ्नुभयो। त्यस्तै आमाले के हुन्छ त यसको उत्तर? आमाले कविता के हुन्छ भाइ बहिनीहरू भन्नुहोस् त? पढ्नु हुनेछ हुन्छ है त। पढ्नु हुनेछ भनेर तपाईले लेख्न सक्नुहुन्छ। जस्तै क नम्बरमा थियो फुपू घर आउनु भएको, फुपू घर आउनु हुनेछ। त्यस्तै आ नम्बरमा ख नम्बरमा थियो आमाले कविता पढ्नु भएको थियो, हामीले पढ्नु हुनेछ लेख्यौँ। त्यसै गरी ग नम्बरको गगन गीत गाउँछन् को के हुन्छ? गगन गीत गाउने छन् भनेर लेख्नु पर्यो। गगन गीत गाउने छन् भनेर यसरी तपाईले लेख्नुहोला। सार्नुहोस् है, सँगसँगै बुझेर सार्नुहोला र बुझ्नु भएन भने प्रश्न सोधिहाल्ने। त्यस्तै घ नम्बरमा छ भाइ बहिनीहरू, के लेखेको रहेछ घ नम्बरमा? भाइ ठुलो हुन्छ लेखेको छ। अब यसलाई भविष्यकालमा परिवर्तन गर्नु पर्यो, के हुन्छ? भाइ ठुलो हुनेछ लेख्नु पर्यो है त। मैले यहाँ लेखिसकेँ, तपाईहरुले पनि बुझेर मात्र सार्नु होला है, नबुझिकन सार्ने काम नगर्नुहोस्। यो तपाईलाई ठुलो कक्षाहरूमा चाहिन्छ, ठुलो कक्षामा त यो हामीले जान्नै पर्छ। त्यही भएर अहिलेदेखि हामीले सिक्यौँ भने के हुन्छ, पछि गएर हामीलाई सजिलो हुन्छ। त्यसै गरी ङ नम्बरमा छ हामी घर सफा गर्छौँको के हुन्छ? हो, हामी लेख्नुहोस्, हामी घर सफा गर्नेछौँ, घर सफा गर्नेछौँ हुन्छ है त। यसरी तपाईले उत्तर लेख्नुपर्ने हुन्छ। के के गर्यौँ त? फुपू घर आउनुभयोलाई फुपू घर आउनु हुनेछ लेख्यौँ। त्यस्तै आमाले कविता पढ्नुभयोलाई आमाले कविता पढ्नु हुनेछ लेख्यौँ। गगन गीत गाउँछन् लेखेको छ, गगन गीत गाउनेछन् लेख्यौँ। त्यस्तै भाइ ठुलो हुन्छको भाइ ठुलो हुनेछ लेख्यौँ। हामी घर सफा गर्छौँको हामी घर सफा गर्नेछौँ भनेर लेखिसकेका छौँ। र यसरी यो प्रश्न नम्बर 13 पनि हामीले के गरिसक्यौँ त भाइ बहिनीहरू? गरिसकेका छौँ है त। र मलाई विश्वास छ यो तपाईले बुझिसक्नु भएको छ होला। अब हामी अर्को प्रश्नमा जाउँ। ल सबैजनाले पढ्नुहोस् त, यहाँ 14 नम्बरको प्रश्न दिएको रहेछ। के भनेको छ? पढेर साथीलाई सुनाउनुहोस् भनेको छ। हेर्नुहोस्, एक वचन, स्त्रीलिङ्ग र बहुवचन भनेर तालिका दिएको रहेछ। र मैले तपाईलाई भनेको थिएँ एक वचनमा अन्तिममा कुन स्वर आउँछ? ओ स्वर आउँछ। त्यस्तै स्त्रीलिङ्गमा कुन? ई स्वर आउँछ र बहुवचनमा आ स्वर आउँछ भनेका थिएँ। अब त्यही कुरा यहाँ हामी पढौँ है त। हेर्नुहोस्, हाम्रो ओ आयो, हाम्री हाम्रा, मेरो मेरी मेरा। यो थाहा पाउनुपर्छ है त। मेरोको के हुने रहेछ? स्त्रीलिङ्ग मेरी हुने रहेछ, मेरीको बहुवचन मेरा हुने रहेछ। यसरी तपाईले पढ्नुहोला, सिक्नुपर्छ है, लेख्नुहोला आफ्नो कपीमा। त्यस्तै सेतोको सेती हुन्छ, सेता हुन्छ। त्यस्तै उसको उसकी र उसका। त्यस्तै तिम्रोको तिम्री र तिम्रा, उनको उनकी र उनका भनेर हामीले यहाँ दिएको कुराहरू पढिसकेका छौँ। के बुझ्यौँ त हामीले यो पढेर? एक वचन, स्त्रीलिङ्ग र बहुवचन हामीले बुझिसकेका छौँ है त। र यसरी यो 14 नम्बरमा के भनेको थियो त? पढेर साथीलाई सुनाउनुहोस् भनेको थियो। हामी सबैजनाले पढिसकेका छौँ र हामीले बुझि पनि सक्यौँ है त। अब तपाईले थाहा हुनुपर्छ हाम्रोको स्त्रीलिङ्ग हाम्री हुने रहेछ, त्यस्तै हाम्रोको बहुवचन हाम्रा हुने रहेछन्। यसरी तपाईले बुझ्नु पर्यो है त। र यसरी 14 नम्बर हामीले सकिसकेका छौँ भाइ बहिनीहरू। अब हामी 15 नम्बरमा जाउँ। यो 15 नम्बरमा तपाईलाई के सोधेको रहेछ ल पढेर सुनाउनुहोस् त मलाई। हो, यहाँ लेखेको छ जस्ताको त्यस्तै कपीमा सार्नुहोस् भनेको छ। 15 नम्बरको प्रश्नले के भनेको रहेछ?
यहाँ लेखेको कुराहरू सबै हामीले केमा सार्नु पर्यो त? आफ्नो कपीमा सार्नु पर्यो भनेर भनेको रहेछ। अब यहाँ के लेखेको छ म पढ्छु, तपाईलाई बुझाउँछु, तपाईले आफ्नो कपीमा लेख्नुहोला है त। यहाँ लेखेको रहेछ, हिजो म गुरुआमासँग विद्यालयबाट वनभोज गएँ। कहाँ गयो? वनभोज। अब वनभोज भनेको के हो सर भन्नुहोला। तपाईले पिकनिक भन्नुहुन्छ नि, हो त्यो पिकनिकलाई नेपालीमा वनभोज भन्छ। कहाँ गएछन् त? गुरुआमासँग विद्यालयबाट वनभोज गएका रहेछन्। को साथीहरू? मेरा साथी, त्यसका साथीहरू को को रहेछन्? सीताराम, राम लखन र सीतामाया पनि सँगै गएका थिए। वनभोज गएको ठाउँ डाँडामाथि थियो। कहाँ गएका रहेछन् त वनभोज? डाँडामाथि गएका रहेछन्। वनभोज गएको ठाउँ डाँडामा भएकाले हावाहुरी चल्ने रहेछ। तपाईहरुलाई थाहा छ होला, डाँडाहरूमा के हुन्छ? चिसो हावा चल्छ, हावाहुरीहरू चलिरहेको छ है त। त्यस्तै पानी पनि धेरै चिसो रहेछ। मैले वनभोजमा खानेकुरा र फलफुल धेरै खाएँ। के गरेछ त यो भाइले? के गरेछ? वनभोजमा गएर धेरै खानेकुरा र फलफुलहरू खाएछ। मैले साथीसँग नाचगान गरेँ। वनभोजमा धेरै रमाइलो भयो। रमाइलो गर्दा गर्दै दिन बितेको पत्तै भएन भनेछ। यो पत्तै भनेको के हो त? थाहा भएन भनेको है त। थाहा भएन भनेर लेखेको छ। के रहेछ? तपाईहरु जस्तै कक्षा 3 को के भएछ? वनभोज लग्नु भएछ गुरुआमाले। र वनभोजमा के गरेछन्? सबै साथीहरू गएछन्। कहाँ गएछन् त? डाँडामाथि गएका रहेछन् घुम्न। त्यहाँ उनीहरूले के गरे त? गएर खानेकुराहरू फलफुलहरू खाए। डाँडा भएको कारणले हावाहरू चल्ने रहेछ भनेर यहाँ एउटा भाइले लेखेको छ। नाचगान गरेछन् र वनभोजमा धेरै रमाइलो भएछ र रमाइलो गर्दा गर्दै समय बितेको अथवा दिन बितेको पत्तै भएन भनेर यहाँ लेखेको छ। त्यस्तै भाइ बहिनीहरू, तपाईहरू वनभोज जानुभएको छ कि नै भन्नुहोस् त? जानुभएको छ कि नै? पक्कै पनि कतिपय स्कुलका भाइ बहिनीहरू जानुभएको छ, कतिपयका जानुभएको छैन होला। तपाईँले आफ्नो कक्षाको कक्षा टिचरलाई अथवा कक्षा शिक्षकलाई तपाईँले के भन्नुपर्छ त? हामीलाई वनभोज लग्नुहोस् भन्नुहोला। वनभोज जाँदाखेरि धेरै रमाइलो हुन्छ, नाचगान गर्न पाइन्छ, साथीहरूसँग चल्न पाइन्छ है त, रमाइलो गर्न पाइन्छ, धेरै खानेकुराहरू खान पाइन्छ। जानुभएको छ भने धेरै राम्रो, कुन ठाउँमा जानुभएको छ? र यदि जानुभएको छैन भने तपाईँले आफ्नो गुरुहरूलाई के भन्नु पर्यो त? सर हामीलाई पनि वनभोज लग्नुहोस् भनेर निवेदन लेख्न सक्नुहुन्छ है त। भन्नुहोस्, तपाईँले भनेपछि पक्कै पनि लग्नुहुनेछ। र यसरी हामीले 15 नम्बरको पढ्यौँ। र तपाईँहरूले के गर्नु पर्यो त? यो 15 नम्बरकोलाई तपाईँले आफ्नो कपीमा सार्नु पर्यो र मलाई विश्वास छ तपाईँहरूले सार्नुहुनेछ। ल अब सबैजनाले पाना पल्टाउनुहोस्। हामी अर्को प्रश्नमा गइसकेका छौँ। यहाँ तपाईँलाई 16 नम्बर प्रश्न दिएको छ। यो 16 नम्बर प्रश्नमा तपाईँलाई के भनेको छ? ल पढ्नुहोस् त। यहाँ भनेको रहेछ, अहिले कुन महिना हो भित्ते पात्र बनाउनुहोस् भनेको छ। यो तपाईँले पढ्दाखेरि कुन महिना हो त्यसको भित्रे पात्र बनाउनुहोस् भनेको छ। मैले अहिले तपाईँलाई कुन महिनामा पढाइरहेको छु यसको अहिले म भित्ते पात्र बनाउँछु, तपाईँहरूले लेख्नुहोस् है त। ल भाइ बहिनीहरू, अब हामी के गर्छौँ त? यो पात्रो भरौँ है त। मैले आज तपाईँहरूलाई पढाइरहेको छु कति गते? 2078 साल। अब मैले यहाँ लेखेँ 2007 र 8 78 साल। त्यस्तै कति गते पढाइरहेको छु त, कुन महिनामा? यहाँ म कालो लेख्छु है त सबै। 2078 साल कार्तिकमा पढाएको छु है त, कार्तिक महिनामा पढाएको छु। अब कति गते भन्नु होला, आज आइतबारको दिन हो, 14 गते पढाएको छु, अहिले म तपाईँलाई लेख्छु। त्यस्तै 2021 अक्टोबर नोभेम्बर पर्छ है त यसमा, नोभेम्बर, अक्टोबर नोभेम्बर भनेर यो लेखेको है त। त्यस्तै यो 2078 सालको कार्तिक 1 गते कुन बार परेको छ? सोमबार परेको छ। त्यस्तै अब 2021 अक्टोबर नोभेम्बर लेखेको छ, अक्टोबरको कति गते परेको छ? 18 गते परेको छ। मैले यहाँ तल लेखेँ है त। यो एकलाई अझै ठुलो लेख्छु म, तपाईँले लेख्नुहोला। त्यस्तै 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। यो महिना 30 दिनको छ है त। यो जम्मा जम्मी 30 दिनको छ। अब लेख्दै गरौँ। 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30। अब यो लेख्नु पर्यो। 18 पछि के आउँछ? 19 आउँछ। 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31 तारिक। त्यसपछि फेरि 1 तारिक छ, 1, 2, नोभेम्बर 1, यहाँ 15 गते हुन्छ है त। 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15 र 16। यसरी लेखेँ। यो मैले यो नेपाली अङ्कहरू सङ्ख्याहरू लेखेको छ नि, देवनागरिक सङ्ख्याहरू लेखेको के हो त? नेपाली गतेहरू हुन्। त्यस्तै यहाँ मैले सानो अक्षरमा के लेखेको छु? हिन्दू अरबिक सङ्ख्याहरू लेखेको छु। यो 18, 19, 20, 21 लेखेको छु नि, यो के हो त? इङ्ग्लिस डेटको के हो? यो इङ्ग्लिस डेटको गतेहरू हो है त। त्यस्तै आज मैले तपाईँलाई कति गते पढाइरहेको छु, म कलर गरिदिन्छु है त। 14 गते पढाइरहेको छु। हेर्नुहोस्, 2078 साल कार्तिक 14 गते मैले तपाईँहरूलाई पढाइरहेको छु। त्यस्तै तपाईँले यो पाठ पढ्दाखेरि कुन महिना कति गते पर्छ अथवा कुन वर्ष कुन महिना कति गते पर्छ त्यो दिनको तपाईँले के गर्नुपर्ने हुन्छ त? तपाईँले पात्र बनाउनु पर्ने हुन्छ है त। र मलाई विश्वास छ तपाईँले पात्र कसरी गराउने भन्ने कुरा म तपाईँलाई भन्छु। तपाईँ जुन दिन यो पाठ पढ्नुहुन्छ अथवा यो प्रश्न नम्बर 16 आउनुहुन्छ, तपाईँले के गर्नु पर्यो त? त्यो दिनको मिति लेख्नु पर्यो र त्यसको इङ्ग्लिस मिति पनि लेख्नु पर्यो। जसरी मैले यहाँ माथि लेखेको छु 2021 अक्टोबर नोभेम्बर भनेर लेखेँ, त्यस्तै यहाँ 2078 साल कार्तिक महिना भनेर यसरी लेखेको छु। र त्यो महिनाको 1 गते कुन बार परेको छ त्यसपछि लेख्नु पर्यो। त्यो महिनामा कतिवटा के छन् दिनहरू छन् त्यो पनि तपाईँले लेख्नु पर्यो र त्यसको तल तपाईँले इङ्ग्लिस डेटहरू पनि लेख्नुहोला है त, पात्रो हेरेर लेख्नुहोला। र यसरी मैले यो 16 नम्बरमा सोधेको थियो, अहिले कुन महिना हो भित्ते पात्रो बनाउनुहोस् भनेको थियो, मैले बनाइसकेको छु भाइ बहिनीहरू। तपाईँले पनि के गर्नु पर्यो त? तपाईँले पढ्दाखेरि तपाईँले जुन दिन पढ्नुहुन्छ त्यही दिनको के गर्नु पर्यो त? पात्रो बनाउनु होला है त, पात्रो बनाउनुहोस् है। र यसरी मैले प्रश्न नम्बर 16 सकिसकेको छु भाइ बहिनीहरू। अब हामी अर्को प्रश्नमा जान्छौँ। हेर्नुहोस्, यो पाठको अन्तिम प्रश्न हो, प्रश्न नम्बर 17मा। र यो प्रश्न नम्बर 17मा तपाईँलाई के भनेको छ ल तपाईँहरूले भन्नुहोस् त भाइ बहिनीहरू। यहाँ लेखिएको छ, तपाईँ जात्रा हेर्न जाँदा हराउनु भयो भने के गर्नुहुन्छ, लेख्नुहोस् र कक्षामा सुनाउनुहोस् भनेको छ। यदि तपाईँ जात्रा हेर्न जानुभयो, जात्रा हेर्न जाँदाखेरि जात्रामा तपाईँ हराउनु भयो, अब तपाईँ के गर्नुहुन्छ त? अब तपाईँले जुक्ति लाउनुहोस् त, के गर्न सक्नुहुन्छ तपाईँले? हो, मैले तपाईँलाई पहिल्यैदेखि भनेको छु, तपाईँले पहिलो कुरा के त आफ्नो आमा बुवाको नम्बरहरू जान्नुपर्छ, कण्ठ गर्नुपर्छ भनेर पहिला पनि तपाईँलाई भनेको छु। एउटा अगाडिको पाठमा पनि यही प्रश्न आएको थियो, मैले तपाईँलाई सिकाएको थिएँ र तपाईँले सायद त्यतिखेर पनि बुझिसक्नु भएको थियो होला र फेरि भुल्नु भएको होला। म तपाईँलाई फेरि पनि भनिदिन्छु, तपाईँले लेख्नुपर्छ है त। आफै बुवा मम्मीको के गर्नु पर्यो त? नम्बर थाहा हुनु पर्यो। यदि नम्बर थाहा छैन भने के गर्नु पर्यो? नजिकैको प्रहरी बिटमा गएर भन्नु पर्यो, सर अथवा के भन्नुहुन्छ, अङ्कल भन्नुहुन्छ कि के भन्नुहुन्छ, प्रहरी अङ्कल म जात्रामा हराएँ, मलाई मेरो बुवा आमा तिन पुऱ्याइदिनुहोस् भनेर भन्नु पर्यो है त। र उहाँहरूले तपाईँलाई खोजेर के गर्नुहुन्छ त तपाईको बुवा आमासम्म पुर्याइदिनुहुन्छ। तपाईले अब लेख्नु पर्यो के कसरी तपाई जात्रामा हराउनु भयो भने के के गर्नुहुन्छ, त्यो कार्यहरू तपाईले लेख्नु पर्यो है त। ल, यो चाहिँ तपाईलाई मैले गृह कार्य दिएको छु, यो तपाईले गर्नुहोला। गरेर आफ्नो शिक्षकलाई बुझाउनुहोला अथवा कक्षामा बुझाउनुहोला अथवा तपाईले आफ्नो दाइ दिदी अथवा मम्मी बुवालाई देखाउन सक्नुहुनेछ। र यहाँसम्म पढ्दाखेरिसम्म, यो पाठसम्म पढ्दासम्म तपाईलाई केही प्रश्नहरू छन्, त्यस्तो कुरा तपाईले केही कुराहरू जान्नुभएको छैन, बुझ्नुभएको छैन भने तपाईले हामीलाई प्रश्न गर्नुपर्नेछ। म तपाईलाई नम्बर दिन्छु, सबैजनाले टिप्नुहोस्। 9849595895 हो। यहाँ मैले तपाईलाई नम्बर दिएको छु। यो नम्बर तपाई सबैले टिप्नुभयो त? 9849595895 भनेर यहाँ नम्बर दिएको छु। मैले कलर पनि गरिदिन्छु, हेर्नुहोस्। यो नम्बरमा तपाईले के गर्नु पर्यो, आफूले नजानेका प्रश्नहरू तपाईले हामीलाई फोन गरेर सोध्न सक्नुहुनेछ। सबैजनाले नम्बर टिप्नुहोस्। 9849595895 भनेर यहाँ लेखिदिएको छु। यो नम्बरमा के गर्नुपर्छ त भाइ बहिनीहरू, तपाईले नबुझेका कुराहरू अथवा नजानेका कुराहरू हामीलाई सोध्न सक्नुहुनेछ र तपाईले फोन मार्फत पनि सोध्न सक्नुहुनेछ। अथवा होइन सर म त मेसेज गर्छु, मलाई फोन गर्न डर लाग्छ भन्ने जस्तो लाग्छ भने तपाईले यो नम्बरमा भाइबरमा, वाट्सएपमा र टेलिग्राममा म्यासेज गरेर सर मलाई यो कुरा आएन, मलाई सिकाइदिनुहोस् भनेर म्यासेज गर्नुहोला। हामी तपाईलाई त्यही म्यासेज मार्फत पनि सिकाउन सक्नेछौँ। र भाइ बहिनीहरू, नजानेको कुराहरूलाई तपाईले सोध्ने बानी बसाल्नुहोस् र हामी यहाँ सिक्न आएको हो है त। र सिक्नको लागि हामीले प्रश्न सोध्ने बानी पनि बसाल्नुपर्छ। र यति भन्दै म तपाईहरूलाई के भन्न चाहन्छु भने राम्रोसँग पढ्नुहोस्, मैले दिएको कार्यहरू तपाईले गर्नुहोस् र नजानेका प्रश्नहरू सोध्नुहोस् भन्दै म तपाईहरू सामुबाट बिदा लिन्छु। हस्त नमस्कार, तपाईको दिन शुभ रहोस्।